आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। र अब मैले आज यहाँहरूसँग एउटा नेपालको राजनीतिक क्षेत्रको अत्यन्त जिम्मेवार र परिपक्व व्यक्तित्व यहाँहरूको अगाडि लिएर उपस्थित भएको छु र उहाँले वर्तमान समयमा नेपालको राजनीतिक अवस्था कस्तो छ र नेपालको राजनीति कसरी अगाडि बढिराखेको छ एउटा कुरो, अर्को कुरो नेपालको अहिलेको सरकार कसरी अगाडि बढिराखेको छ, जनचाहनालाई कसरी रेस्पेक्ट गरिराखेको छ, यस्ता कुराहरूमा पनि उहाँले आफ्नो भनाइहरूबाट प्रश्न पार्नुहुनेछ यहाँलाई। र उहाँ एउटा ट्रेड युनियनसँग आबद्ध भएको र लामो अनुभव भएको व्यक्तित्व हुनुहुन्छ। उक्त व्यक्तित्वले ट्रेड युनियन सम्बन्धी कुराहरू कसरी अगाडि बढेका छन् र यो ट्रेड युनियन भनेको के हो, यसको बारेमा पनि उहाँले प्रश्न यहाँहरूलाई पार्नु नै हुनेछ। र त्यसरी नै उहाँ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य समेत भएको हुनाले भर्खरै दुई वर्षको अन्तरालमा एउटा नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको मिटिङ पनि सम्पन्न भएको छ, बैठक पनि सम्पन्न भएको छ। उक्त बैठकको बारेमा पनि उहाँबाट नै प्रष्ट कुराहरू आउने नै छन् र यहाँहरूलाई उहाँको भनाइ कस्तो लाग्छ, नेपाल कम्युनिस्ट पार्टीले के गरेको छ र यति पावरफुल शक्तिशाली पार्टी र शक्तिशाली सरकार भएको बेलामा जनताले कस्तो महसुस गरिरहेका छन्, यस बारेमा पनि उहाँबाट पक्कै पनि केही कुराहरू आउलान् नै हामीले त्यो आश पनि गरेका छौँ। त्यही आशका साथ उहाँलाई हामीले हाम्रो यस मिथिला नेपाल टेलिभिजनको स्टुडियोमा हामीले चाहिँ नि यहाँ आमन्त्रण गर्न सफल भएका छौँ र उहाँ उपस्थित पनि भइदिनु भएको छ। यस कारणले उक्त व्यक्तित्व हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य अथवा विद्वान र लेखक पनि हुनुहुन्छ। मलाई यो शब्दले पनि सम्बोधन गर्न मन लाग्यो उहाँलाई। र उक्त व्यक्तित्व नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य प्रेमल कुमार खनाल हुनुहुन्छ। मैले हाम्रो प्रेमल कुमार खनाल सरलाई यस मिथिला नेपाल टेलिभिजनको स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु सर।
धन्यवाद।
र अब मैले यहाँसँग हाम्रो नियमित कार्यक्रमलाई अगाडि बढाउँदैछु र यहाँसँग मैले पहिलो प्रश्न राखेँ र अहिले यहाँ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको सदस्य समेत हुनुहुन्छ र अहिले जुन नेपालको राजनीतिक गति जुन छ, जुन गतिमा अगाडि जानुपर्ने हो, यसको बारेमा यहाँले कसरी नियालिरहनु राख्नु भएको छ एउटा। अर्को चाहिँ नि जुन ट्र्याकमा जानुपर्ने हो त्यो ट्र्याक ठिक छ कि छैन, यसको बारेमा हाम्रो यस टेलिभिजन मार्फत प्रश्न पारिदिनुहोस् न सर।
धन्यवाद मिथिला टेलिभिजनलाई यहाँले जुन आमन्त्रण गर्नुभयो र मतलब अब समसामयिक कुरामा कुरा राख्ने जुन अवसर दिनुभएको छ, प्रथमतः म यहाँलाई धन्यवाद भन्न चाहन्छु।
हजुर, हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
अब यहाँले जुन आरम्भमा कुरा गरिरहनु भएको छ नेपालको राजनीतिक परिस्थिति, परिवेश कसरी अगाडि बढेको छ भन्ने बारेमा, आजको दिनमा आज हामी यहाँ आइपुग्दाखेरि साँच्ची नै भन्ने हो भने हामी पछाडि फर्केर हेर्नुपर्ने हुन्छ होइन।
पक्कै हजुर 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 पक्कै पनि हजुर
हिजो तपाईँको अब के अरे निरङ्कुश राणा शासनकाल, त्यसपछि पञ्चायतकाल, बहुदलकाल, 10 वर्ष गणतन्त्रको काल हुँदै आज यहाँ हामी आइपुगेका छौँ होइन।
हजुर पक्कै पनि हजुर सर हजुर
युगान्तकारी परिवर्तन भएर होइन, एउटा शासन व्यवस्थालाई अन्त्य गरेर अर्को शासन व्यवस्थाको आरम्भ गरेर र सबै कुराहरू चाहिँ के छ भने संस्थागत भएको अवस्था होइन, जनतालाई सार्वभौम बनाएको कुरा, जनताका मौलिक हक अधिकारहरू जस्तै विश्वव्यापी रूपमा आएका पाएका मानवाधिकारका घोषणाका कुराहरू हुनुहोस्, मौलिक हकको रूपमा चाहिँ संविधानमा राखिएको कुरा छ र नेपाली जनता अब सार्वभौम सत्ता सम्पन्न हुन्छ।
हजुर हजुर स्थापना गरेको अवस्था हो। हजुर हजुर हजुर
अब हिजो जस्तो राजा र रैतीको कुरा होइन, जनता नै के छ भने यो राज्य सत्ताको मालिक हुन्छ भन्ने सच्चाइलाई संविधानले ग्यारेन्टी गरेको खालको कुराहरू, 30-31 प्रकारका तपाईँका मौलिक हकका व्यवस्थाहरू छन् होइन।
हजुर
समावेशी लोकतन्त्रलाई आत्मसात गरिएको छ।
हजुर
हिमाल पहाड तराई जुनसुकै जनसमुदायका मानिसहरू पनि के छ भने राज्यको निकायमा चाहिँ सहभागी हुन पाउने, प्रतिनिधित्व हुन पाउने, उनको पहिचान हुने खालको चाहिँ मतलब सिस्टमबाट हामी के छ भने यहाँ आइरहेका छौँ।
हजुर
र त्यसरी हेर्नुहुन्छ भने त के छ भने अब गणतन्त्र आएको 11 वर्ष भयो होइन, 11-12 वर्ष भएको छ।
हजुर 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 पक्कै पनि
र अब संविधान जारी भएर होइन, नयाँ संविधानको घोषणा भएर अब चाहिँ भर्खरै के छ भने निर्वाचन भएर अहिले चाहिँ एउटा जननिर्वाचित सरकार, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेपछिको पहिलो निर्वाचनबाट निर्वाचित भएको सरकार आज नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा गठन भइरहेको छ, सञ्चालन भइरहेको छ।
हजुर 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 हजुर
र त्यस हुनाले चाहिँ अब राजनीतिक हिसाबले भन्नुहुन्छ भने एउटा अग्रगतिमा गइरहेको छ।
हजुर
संविधानलाई संस्थागत गर्ने, संविधानलाई चाहिँ के छ विषयहरूलाई चाहिँ के भने शुद्धिकरण गर्ने सवालमा कानुन बनाएर चाहिँ के छ भने गणतन्त्र अनुकूलको कानुन बनिरहेका छन्, मौलिक हकलाई क्रियान्वयन गराउने कानुन बनेर चाहिँ अगाडि बढिरहेको अवस्था छ।
हजुर हजुर हजुर
र अब समृद्ध नेपाल सुखी नेपाली होइन, अथवा यो खालको चाहिँ के चाहिँ मूल राष्ट्रिय लक्ष्य लिएर देश अगाडि बढिरहेको छ।
हजुर,
त यसरी हेर्नुहुन्छ र पछाडि फर्केर हेर्नुहुन्छ र अहिलेसम्म आइपुग्दा त हामी हेर्नुहोस् कस्तो युद्ध र द्वन्द्वमा थियौँ होला होइन।
पक्कै पनि
10 वर्ष अगाडि 12 वर्ष अगाडि कुरा गर्नु डङ गरिरहेको थियो होइन, एक ठाउँबाट अर्को ठाउँमा जानलाई बहुत गाह्रो हुन्थ्यो होइन।
सबैले महसुस गरेका कुराहरू हो। हजुर
त आज हेर्नुहोस् एउटा खुल्ला उन्मुक्त वातावरणमा चाहिँ के छ भने डेमोक्रेसी आएको छ, गणतन्त्र आएको छ र आफ्नो जनताले के छ भने आफ्नो खालको चाहिँ हक अधिकारलाई उपयोग गर्दै अगाडि बढिरहेको छ। त्यसमाले यस अर्थमा हेर्नु भने राजनीतिले एउटा सही दिशा पक्रेर गइरहेको छ, सही ट्र्याक लिएर अगाडि बढिरहेको छ र अब विश्वमा पनि एउटा चर्चित विषय बनेको छ होइन।
हजुर हजुर हजुर, प्लिज प्लिज।
जनताले तपाईँको अहिले चाहिँ के छ भने सामान्य तपाईँको यद्यपि मतलब बिचमा सशस्त्र द्वन्द्व पनि भयो होइन, युद्ध पनि भयो र शान्तिपूर्ण नै आन्दोलन भयो, यी दुवैको फ्युजनबाट गणतन्त्र आएको छ।
हजुर,
तर दुनियाँमा त के छ भने एउटा के छ यो त के छ भने एउटा चमत्कारको विषय भएको छैन। दुनियाँमा अहिले पनि डङ डङ विभिन्न देशमा बन्दुक पड्किरहेको छ, तर त्यहाँ त सिस्टम परिवर्तन भएको छैन। तर हामीले के छ भने छोटै अवधिमा 63 सालमा हामीले त्यसलाई निर्णायक रूपमा बनायौँ होइन, र आज गणतन्त्र आएको छ।
बनायो,
त्यस हुनाले विश्वकै लागि पनि एउटा अनुभव उदाहरण भएको छ नेपालको यो लोकतान्त्रिक गणतन्त्र, त्यो पनि शान्तिपूर्ण तवरले।
पक्कै पनि पक्कै पनि, हजुर हो, हजुर
अब जहाँसम्म चाहिँ तपाईँको चाहिँ अब यसको लिडिङका बारेमा नेतृत्वको कुरा गर्नुहुन्छ भने दुनियाँमा अरू कम्युनिस्ट पार्टीहरू अहिले पनि के छ भने कतिपय सशस्त्र मतलब युद्धमा छन्, कतिपय मतलब उसमा लागिरहेका छन्, कतिपय चुनावकै माध्यमबाट सरकारमा जान चाहिरहेका छन्। तर नेपालमा यस्तो भइदियो कि वामपन्थीहरू त के छ भने जनताको विश्वास जितेर होइन सरकारमा पुगेको अवस्था छ।
हजुर हजुर
त यसरी सबै यो सिनारीबाट हेर्नुहुन्छ भने चाहिँ के छ भने र एउटा अग्रगामी शक्ति, प्रगतिवादी शक्ति, प्रगतिशील शक्तिले चाहिँ के भने राज्य सत्ताको नेतृत्व गर्ने चाहिँ मतलब जनमतका माध्यमबाट, जनताको विश्वासबाट त यो खालको चाहिँ के छ भने परिवेश नेपालमा विकास भएको छ।
हजुर। अब मैले यसमा सानो एउटा कन्फ्युजन के हटाउन खोजेँ भने यहाँसँग यहाँ मार्फत, जस्तै नेपालको संविधानमा समाजवादी राज्य स्थापना गर्ने भनेर उल्लेख भएको छ, तर वर्तमान सरकारको त्यसमा त समाजवाद उन्मुख राज्य प्रणाली स्थापनाको लागि त सरकारको त अहम भूमिका हुन्छ भनेपछि अनि सरकारको अहिलेको जुन खालको ट्र्याक, जुन राजनीतिक ट्र्याक छ नि, यसप्रति यहाँले कसरी निहालिराख्नु भएको छ?
होइन, अब यसो छ, यो हाम्रो यो सरकार भनेको यो चाहिँ अब नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा गठन भएको, हिजो वाम गठबन्धनका माध्यमबाट निर्वाचनमा हामी चुनाव लड्यौँ होइन, वाम गठबन्धनको माध्यमबाट।
हजुर हजुर
अब यसमा एउटा दुईवटा तिनवटा चारवटा चाहिँ के राजनीति मतलब चाहिँ वामपन्थी दलहरूको चाहिँ यसमा गठबन्धन पनि भएको थियो र चुनाव लड्यौँ। र दुई तिहाईको हाराहारीमा, दुई तिहाई अहिले त अब राष्ट्रिय सभाको चाहिँ के छ भने अब बैठक बसेको छ, अब चाहिँ र निर्वाचित मतलब सांसद आएपछि ठ्याक्कै दुई तिहाईको हाराहारीमा चाहिँ के छ दुई तिहाईमा छौँ होइन, दुई तिहाई होइन।
हजुर, ए अहिले पनि हजुर हो,
अब त्यो समाजवादी पार्टी फिर्ता भएर गए पनि टोटल सङ्ख्या हेर्नुहुन्छ भने अब होइन
हजुर हजुर। ए भनेपछि भन्नाले राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त सांसदहरूको सङ्ख्या हेऱ्यौँ भने नेपाल कम्युनिस्ट पार्टीको अब 2/3 छ।
दुई तिहाई होइन।
ए हजुर हजुर
त यो खालको जो अवस्था छ र हामी अब हाम्रो लक्ष्य के त होइन भन्दाखेरि हामी हिँड्ने कहाँ जाने हो त भन्दाखेरि अब यही कुराहरू आउँछ। अब हामी जाने भनेको समाजवादमा जाने हो। समाजवाद किन कै बारेमा संविधानले त भन्यो त होइन, हामीले के गर्नेछौँ भनेदेखि विकास, आर्थिक विकास गर्नेछौँ, समृद्धि हासिल गर्नेछौँ र एउटा सामाजिक न्यायका कुरालाई स्थापित गर्नेछौँ।
हजुर हजुर
त्यसपछि समाजवादको आधार निर्माण गर्नुपर्छ भनेर बाटो देखाइदिएको छ संविधानले।
हजुर हजुर हो,
अब त्यसलाई ड्राइभ गर्ने दायित्व अभिभार कसको त भने राज्य सञ्चालनको हिसाबले जसले नेतृत्व गरिदिएको छ त्यो राजनीतिक पार्टीको हिसाबले, सत्तारूढ पार्टीको हिसाबले मतलब वर्तमान सरकारको अभिभारा छ हो, त्यो दिशामा जानुपर्छ र एउटा त्यो ट्र्याक समाएर जानुपर्छ।
हजुर हजुर, पक्कै पक्कै।
उसको चाहिँ के छ भने मेन मतलब चाहिँ के छ भने त्यो कार्यभारै त्यही हो भन्ने अर्थमा त जसले पनि त्यो बुझिरहेको छ, जनताको चाहना पनि त्यही हो, जनताको मेन्डेट पनि त्यही हो, त्यो दिशामा जानुपर्ने हुन्छ।
अनि यहाँ चाहिँ नि एउटा नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य मात्रै होइन, यहाँ लेखक र बुद्धिजीवी हो। यहाँले धेरै यहाँको लगभग लगभग धेरै कलम चल्छ जुन यहाँका प्रत्येक दिन जस्तो नयाँ नयाँ लेखहरू आउँछन्। र अब मैले थोरै यहाँसँग एउटा प्रश्न के तेर्स्याएँ भने लेखक र बुद्धिजीवीहरूको भूमिका रहँदैन?
निश्चितै रूपमा यसो हुन्छ, यो डेमोक्रेसीमा के हुन्छ भने बहुदल मतलब बहुलवादमा लोकतन्त्रमा चाहिँ के हुन्छ भने सत्ता सरकार एउटा हुन्छ होइन, अनि तपाईँको प्रेसर ग्रुप भन्छ हेर्नुहोस्, जनदबाबसम्म भन्छ होइन, प्रेसर ग्रुप भन्छ होइन।
हजुर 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 हो, म त्यहीँ आउनु खोजेँ।
अब जसलाई अब प्रतिपक्षी पार्टीहरू, प्रतिपक्षी दलहरू, होइन, नागरिक समाज, मानव अधिकारवादी संस्थाहरू, ट्रेड युनियनहरू, होइन, यी सबैलाई तपाईँ प्रेसर ग्रुपको रूपमा राख्नुभयो भने डेमोक्रेसीमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यो प्रेसर ग्रुपको भूमिकाहरू, होइन, दबाब समूहको भूमिका जति तपाईँको चाहिँ बलियो हुन्छ त्यति सरकारलाई चाहिँ के भने बलियो हुन्छ र सरकारले धेरै काम गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
अब त्यो के छ दबाब समूहले चाहिँ कामै गर्दैन, होइन, चुप लागेर बसिरह्यो, रमिता मात्रै हेरेर भयो भने त सरकारले पनि त्यही दिशामा जानुपर्ने हुन्छ।
हजुर
त त्यसमाले आज के छ डेमोक्रेसीलाई बलियो बनाएर जाने हो र संविधानको जो देखाएको बाटो त्यो दिशामा जानको लागि सरकारलाई घचघच्याउने, ध्यान आकर्षण गराउने, आवश्यक पऱ्यो भने खबरदारी गर्ने, होइन, यो खालको कामहरू गरेर के छ भने सरकारलाई चाहिँ गतिशील बनाउने, चलायमान बनाउने र जनता र राष्ट्रको पक्षमा धेरैभन्दा धेरै काम गर्नको लागि मतलब के छ भने सरकारलाई दिने कामहरू गर्नुपर्ने हुन्छ।
पक्कै हजुर। भनेपछि यहाँको भनाइ अनुसार हामीले त्यो बाटोमा सरकारलाई घचघच्याउने काम, हामीले जुन समाजवादतिर जानको लागि सरकारलाई हामीले घचघच्याउने काम चाहिँ गरिराखेका छौँ भन्ने भनाइ हो यहाँको।
निश्चित हो, निश्चित हो। यसो नि मतलब अहिले जति पनि हामी यसो गरिनु पर्यो, यसो गर्नुपर्छ भनेको मतलब के छ भने सरकारको ध्यान आकर्षण गराइएको।
हजुर
डेमोक्रेसीले के भन्छ भने धेरैभन्दा धेरै विचारहरू आओस्, धेरै धेरैभन्दा सुझावहरू आओस्, आलोचनाहरू आओस्।
पक्कै पक्कै पनि हो,
तर अब यो हामी कहाँ चाहिँ के छ, नेपाली कल्चर चाहिँ कस्तो छ भनेदेखि भर्सक कसैले विरोध नगरिदिए हुन्थ्यो, आलोचना नगरिदिए हुन्थ्यो भन्ने हुन्थ्यो।
बानी नपरेको होला, अझै बानी पर्न बाँकी होला अझै।
यो एक खालको सामन्ती सोच चिन्तनले पनि घर गरेको छ क्या।
हजुर पक्कै
कसैले टिप्पणी गरिदिइहाल्यो भने, आलोचना दिइहाल्यो, जान्नै हुने, म आफै गरिरहेको छु नि भन्ने हिसाबले के छ भने त्यो चेतले पनि काम गरिरहेको छ।
हजुर पक्कै
तर त्यस्तो होइन, डेमोक्रेसीमा खुल्ला ढङ्गले तपाईँ यहाँ टेबलमा बसिरहनु भएको छ, यहाँ हजारौँ पुलिन्दाहरू आओस्, सुझावका, ग्रिभान्सका, जनताका पिरमारका कुरा आओस्, अनि तपाईँ त्यसलाई के भने चाहिँ एउटा सेलेक्ट गर्नुहोस्, कुन क्षेत्रमा के समस्या आएको छ त्यसलाई कसरी समाधान गर्नुपर्छ भन्ने चाहिँ के छ भने हेर्ने कामहरू गर्नु पर्यो।
पक्कै
विभागीय मन्त्रीले हेर्नु पर्यो, अर्थमन्त्रीले हेर्नु पर्यो। अर्थमन्त्रीले गौरव ठान्नुपर्छ। हेर्नुहोस्, बजेट निर्माण गर्ने त जेठ असारको कुरा हुन्छ।
हजुर हजुर हो त हो
अब अहिलेदेखि पुस माघदेखि तपाईँको जनताका समस्याहरू त आउँछन् मन्त्रालयमा, हजारौँ हजार तपाईँका चाहिँ पुलिन्दाहरू आउनु समस्याका, अनि त्यसलाई स्क्रिनिङ गर्नुहोस्।
हजुर हजुर पक्कै पनि तब पो हजुर
त्यसपछि चाहिँ यहाँनिर एउटा जनताले चाहेको, मागेको, जनताले भएको समस्यालाई सम्बोधन गर्ने गरी नीतिहरू, कार्यक्रमहरू, बजेटहरू त्यहाँ तर्जुमा गर्नुपर्ने हुन्छ।
पक्कै वास्तवमा खोजेको त त्यही कुरो हो फेरि।
एकदम एकदम हाम्रो डेमोक्रेसी त फेरि के सहभागितामूलक हो नि त, होइन, त्यसो हो नि त।
पक्कै पनि हजुर हो हजुर हो। अब मैले यहाँ एउटा प्रबुद्ध व्यक्तित्व पनि हुनुहुन्छ, अगाडि पनि मैले उच्चारण गरेँ, यहाँ एउटा असाध्यै धेरै कलम चलाउने लेखकभित्र पनि यहाँ पर्नुहुन्छ। अब यसैमा नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ यहाँ, र चिन्तक, लेखक, केन्द्रीय कमिटीको सदस्य। र अब मैले यहाँलाई कहाँनिर ल्याउन खोजेँ भन्दाखेरिमा अहिले अत्यन्तै अगाडि यहाँले उच्चारण पनि गरिसक्नुभयो, दुई तिहाई बहुमतको पार्टीको चाहिने रुलिङ पार्टीको केन्द्रीय कमिटीको सदस्य यहाँ हुनुहुन्छ र वर्तमान सरकारको कार्यशैलीलाई यहाँले कसरी हेर्नु भएको छ एउटा कुरो, जस्तै जुन गतिमा सरकार अगाडि बढेको छ यो गति पुगेको छ कि छैन के हो एउटा, अनि अब यहाँ अब आफ्नो पार्टीको सरकार भएको नाताले यहाँले पुगेको छ भनेर यदि भन्नुहुन्छ भने सरकारप्रति जनताका असन्तुष्टिहरू त अलिकति देखिन्छन्, जनतालाई सन्तुष्टि पार्नको या त जनतामा नै अलिकति भनौँ न महत्त्वाकांक्षा बढी भएको हो कि जनताहरू किन यति धेरै असन्तुष्ट हुनुहुन्छ, यहाँलाई कस्तो लाग्छ?
अब के के भन्नु, अब यसो छ, मैले धेरै अब मलाई अब प्रबुद्धको रूपमा तपाईँले भन्नुभयो त्यसो त होइन, म सिकारु नै हुँ, होइन।
पक्कै हजुर
समसामयिक परिवेशका राजनीतिक, आर्थिक, सामाजिक विषयका चाहिँ विषयमा सामान्य सिकारु हिसाबले केही कलम चलाउँदै आइरहेको छु भ्याउँदा सक्दाखेरि।
पक्कै पनि
अब आफ्नो खालको त्यो रुचिको कुरा भयो। जहाँसम्म तपाईँले अब सरकारको कामको कुरा, जनअपेक्षाको कुरा जो गरिरहनु भएको छ, सरकारको काम र जनअपेक्षा, होइन, जनअपेक्षा र जनताका समस्या, होइन, जनताका समस्या, जनताको अपेक्षा र सरकारको अहिले कार्यशैली र सरकारले गर्नुपर्ने काम, यी चारवटा विषयलाई तपाईँले कम्बिनेसन गरेर हेर्नुपर्ने हुन्छ, होइन।
पक्कै पनि हजुर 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 अपेक्षा कार्यशैली हजुर हजुर पक्कै पनि पक्कै पनि
अब अहिले हामी यहाँ गणतन्त्र आएर यहाँसम्म आइपुग्दाखेरि विगत 30 वर्ष अगाडि पनि हेर्नुपर्ने हुन्छ।
हजुर हजुर
30 वर्षदेखिको यो अवस्थामा हामी कसरी आइपुगेका छौँ भन्दाखेरि बहुदल आएपछि लगत्तैदेखि हामीले के गऱ्यौँ त भन्दाखेरि चाहिँ नि हिजोको हाम्रो समाज अथवा अर्थव्यवस्था, राजनीतिक व्यवस्था अथवा अर्थव्यवस्था कस्तो थियो भनेदेखि सबै कामहरू सरकार राज्यबाट हुन्थ्यो।
हजुर
शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी, यी सबै कुराहरू राज्यलेकै मतलब चाहिँ एउटा केन्द्रीय बजेटबाटै जे जति विनियोजन गर्ने, व्यवस्थापन गर्ने खालको कामहरू हुन्थ्यो। तर 48 सालदेखि हामीले के गर्यौँ, निजीकरण उदारीकरणको चाहिँ मतलब नीति अवलम्बन गऱ्यौँ।
हजुर
भएभरका संस्थान हामीले तपाईँको निजीकरण गरेथ्यौँ।
ती संस्थानहरू भनेको त तपाईँको जनतालाई आधारभूत सेवा र सुविधा दिने मतलब चाहिँ संस्थानहरू थिए।
हजुर, पक्कै,
दुग्ध विकास संस्थानै भन्नुहोस् न, जनताको चाहिँ के छ भने किसानहरूको दुधहरू चाहिँ किनिदिने, त्यसपछि के छ बजारमा फेरि दुध सप्लाई गर्ने।
हजुर
खाद्य संस्थान थियो, किसानको धान चामल किनिदिने अनि जनतालाई के छ भने पठाउने होइन।
हजुर, सप्लाई गर्ने पक्कै पनि हो।
भने जस्तै अब सिमेन्ट कारखाना थियो, यी सबै कुराहरू थिए होइन।
हजुर हजुर हजुर
त यो के भयो त भने 48 साल पछाडि गएर उदारीकरण निजीकरणको नाममा चाहिँ सबै निजीकरण भयो र यो आधारभूत सेवा र सुविधाहरू सबै के भने व्यापारीकरण निजीकरण भयो।
हजुर, भन्नाले ती कुराहरूलाई बिस्तारै क्रमिक रूपमा भत्काइए हटाइए।
मतलब र अब के गरियो भनेदेखि अब कहाँ सरकारले यस्ता खालको कामहरू गर्ने हो र होइन?
हजुर हजुर
सरकारको काम त किन अनुगमन र नियमन गर्ने काम गर्नु, सबै काम अब उत्पादन पनि वितरण पनि र सेवाको काम त निजी क्षेत्रले गर्छ भनेर यो नवोदारवादको जुन नीति ल्याइयो त त्यसले गर्दा आज 30 वर्षसम्म आइपुग्दा के भयो भने यस्तो तपाईँको ग्याप भइदियो कि होइन, तपाईँको चाहिँ मतलब आय असमानता बढेर गएको छ, गरिबी र बेरोजगारीको सङ्ख्या बढेर गएको छ, उद्योग धन्दा खुल्न सकेन होइन।
हजुर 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 हो,
र तपाईँको चाहिँ के छ भने विदेशबाट वस्तु आयात गरेर देशमा चाहिँ किन उपभोग्य वस्तुहरू मतलब लगाउनु पर्ने, तपाईँहरूले लगाएका लुगाहरू पनि अहिले एकछिन हेर्नुहोस् होइन, हाम्रो नेपालमा उत्पादन भएका वस्तुहरू छैन होइन।
हजुर, पक्कै पनि, हजुर
त्यो तहमा चाहिँ के छ भने गइरहेको अवस्था छ। भनेपछि त्यस्तो अवस्था छ, मतलब चाहिँ नि उद्योग धन्दाको हिसाबले भन्नुहोस्, खानेपानीको हाहाकार छ होइन, तपाईँको किनेर खानु परेको छ होइन।
हो,
त्यसपछि तपाईँको चाहिँ अब विद्यालय जानुहोस्, हाम्रा छोराछोरीले पढ्ने विद्यालयहरू तपाईँको चाहिँ दुई खाले शिक्षा पद्धतिहरू छ होइन।
हजुर,
जनता त यस्तो आक्रान्त भइरहेको छ कि पैसा छैन, छोराछोरीलाई क्वालिटी शिक्षा मतलब पढाउनु परेको छ, अब बोर्डिङ कलेजमा पढाउनु पर्छ, पैसा छैन हो। अनि स्वास्थ्य चौकीमा जानुहोस्, तपाईँ बिमारी हुनुहोस् मतलब के छ भने उपचारका लागि नर्सिङ होम जानुपर्छ। हाम्रा स्वास्थ्य चौकीहरूले आधारभूत सुविधाहरू दिइरहेको छैन। बाटो जानुहोस् हेर्नु, हिलामे र धुलामे छ। त यो सबैको व्यथिति के ल्यायो त भने हिजोको यो उदारीकरण निजीकरण ल्याएको जुन अवस्थाले गर्दाखेरि जनतामा यस्तो एउटा मारमा परेको अवस्था छ अहिले पनि कि धेरै अपेक्षा छ। चुनावको बेला हामीले देखेनौँ, तपाईँको टोल टोल बस्तीमा जाँदाखेरि त्यहाँ अब मेयरहरू सांसदहरू नमस्ते गर्दै हात जोड्दै गए नि त।
पक्कै पनि हो,
हामीलाई त मतलब हामीलाई खानेपानी चाहिन्छ, हामीलाई बाटो चाहिन्छ, हामीलाई धारो चाहिन्छ होइन, हामीलाई चाहिँ के विद्यालय चाहिन्छ, हामीलाई स्वास्थ्य चौकी चाहिन्छ भनेर जो जनताले माग गरे नि, यसकै पेरी मतलब चाहिँ पेरी यातायात हेर्नुहोस् अब अहिले होइन, तपाईँको चाहिँ के छ भने खसी बाख्रा चाहिँ खाँदैन लगे जस्तो गरेर चाहिँ तपाईँको चाहिँ बसमा होइन, बसमा तपाईँको चाहिँ माइक्रो बसमा अहिले पनि मान्छे दुःख पाइरहेको छ नि त।
थियो, हो, लगभग लगभग,
त यो सबैको परिणति के हो त भने हिजो अवलम्बन गरिएको गलत आर्थिक नीतिको कारण हो।
हजुर,
त्यसो हुनाले आज जनता यस्तो समस्याका बिचमा छ। अब जनताको अपेक्षा के हो त भन्दाखेरि अब यो सरकार मार्फत हिजोभन्दा राम्रो कामहरू हुनुपर्छ होइन, अपेक्षा त्यो खालको छ नि त, जनअपेक्षा त्यस्तो छ, हिजोभन्दा राम्रो काम हुनु पर्यो।
गरोस् भन्ने हो। अब भइराखेका के छ जस्तो लाग्छ?
अब रह्यो कुरा अब सरकारले गर्नुपर्ने काम के त भन्नुहुन्छ भने यतिखेर अब हामी भर्खरै हाम्रो पार्टीको बैठक पनि सम्पन्न भएको छ, हामीले पार्टीको बैठक बसेर समीक्षा गरेका छौँ।
हजुर हजुर
यद्यपि पार्टीको बैठक ढिलो भयो हेर्नुहोस्, अब कम्युनिस्ट पार्टीको बैठक त के भन्छ भने जति धेरै बैठक त्यति धेरै तपाईँ विचार आउँछ, जति धेरै तपाईँको चाहिँ मतलब बैठक हुन्छ त्यति मतलब कमी कमजोरी भयो भने आलोचना आत्मआलोचना हुन्छ।
हजुर हजुर, पक्कै हो, पक्कै पनि,
तर 21-21 महिनासम्म हेर्नुहोस् हाम्रो पार्टीको बैठक बस्ने हेर्नुहोस् त, अब केन्द्रीय तहका मान्छेहरू तपाईँको बेरोजगार बन्नु पर्यो, करिब 8 लाख मान्छेहरू तपाईँको चाहिँ 18-20 महिनासम्म बेरोजगार बस्नु पर्यो होइन।
त्यही त नि, हजुर
र हामीले चाहिँ के भने ढिलो चाँडो बैठक आयोजना भयो होइन। बैठक हुँदाखेरिको जुन अवस्था हो त्यसबाट चाहिँ के छ भने सुरु भएपछि एक खालको हार्दिकतापूर्वक छलफल भएको छ सबै हिसाबले। र के कुरा हामीले महसुस गरेका छौँ भने जनताको जो चुडिन्दो एउटा आवश्यकता र समस्याका बिचमा यो हाम्रो सरकारले जुन ढङ्गले काम गर्नु पर्थ्यो, ट्र्याक त ठिक ढङ्गले अगाडि बढेको छ, तर यसले के छ भने चाहिँ जुन एउटा गतिका साथ जानु पर्थ्यो नि, जानको लागि उसँग उपयुक्त नीति र कार्यक्रमहरू हुनुपर्थ्यो।
हजुर हजुर हजुर
हिजो यो नीतिले गलत आर्थिक नीतिले के छ भने थोपारेका समस्याहरूलाई हल गर्ने खालको सरकारसँग नीति कार्यक्रम हुनुपर्थ्यो। त त्यसको लागि के भने पार्टीभित्रै छलफल र बहस हुनुपर्थ्यो होइन।
हजुर हजुर
टाइममा बैठक बसेको भएदेखि
हो भनेपछि त्यसको लागि बैठकहरू नै बसेनन् हो,
बसेनन् भनेपछि सरकारले कस्तो नीति कार्यक्रम चाहिँ अवलम्बन गर्ने भन्ने बारेमा पार्टीले एउटा डिरेक्ट गर्न सकेन, निर्देशित गर्न सकेन।
पक्कै,
त्यसले गर्दाखेरि आज सरकारका प्रति मतलब एक खालको टिप्पणी आलोचना आउनु स्वाभाविक छ। यद्यपि सरकारले धेरै महत्त्वपूर्ण काम पनि त गरिरहेको छ नि त, नगरेको त छैन नि, गरेको छ।
हजुर हजुर
मैले अघि नै भने नि, संविधानलाई क्रियान्वयन गराउने सवालमा कानुनहरू बनाएको छ, अन्तर्राष्ट्रिय हिसाबले विदेशीहरूसँगको सम्बन्धलाई विदेशी सम्बन्ध कायम गरेको छ, गइरहेको छ होइन।
हजुर, पक्कै पनि राम्रो हुँदै गइरहेको, सुधार हुँदै गइरहेको छ।
तर जनताले अनुभूति गर्ने गरेका नीति कार्यक्रमहरू अझै पनि हामीले दिन सकेका छैनौँ भन्ने कोणबाट हाम्रो बैठकमा छलफल भएको छ। र यसको मेन कारण के छ त भनेदेखि अब हामी जानुपर्ने कहाँ छ भने हिँड्नुपर्ने उता छ, समाजवादमातिर जानु परेको छ।
ए हजुर हजुर, जानुपर्ने छ।
भनेपछि समाजवादी नीति कार्यक्रम अब के छ भने बिस्तारै हामीले तय गर्नुपर्ने हुन्छ।
हजुर
तर आजको दिनसम्म के छ भने पुँजीवादी नै नि अर्थनीतिहरू चाहिँ मतलब भइरहेको छ।
हजुर हजुर हजुर, भन्नाले त्यसको लागि सरकारले थालनी गरेको छैन अझै पनि भन्ने यहाँको आशय हो।
मतलब सार्वजनिक मतलब स्वामित्व कायम गर्ने, सार्वजनिक मतलब चाहिँ स्वामित्वका आधारमा नीतिहरू बनाउने।
हजुर
जस्तो कृषिमा के गर्ने, अब हाम्रो नीति के हुन्छ अब, होइन?
हजुर हजुर हो हो
तपाईँको हाम्रो हजारौँ हजार तपाईँका चाहिँ नि हाम्रा डाँडा पाखादेखि लिएर खेतबारीहरू चाहिँ तपाईँको बाँझा छन्, होइन?
हजुर
अब हाम्रा नौजवानहरू विदेशमा छन्, 40-50 लाख मान्छे, खेत बाँझो छ, उब्जनी योग्य जमिन यहाँ छ, विदेशमा छन्।
हजुर युवाहरू विदेशमा।
त त्यसलाई तपाईँको चाहिँ चिर्ने मतलब हामीसँग नीति कार्यक्रम के हो त? यो एउटा पाटोमा उद्योगको कुरा गर्नुहोस्, होइन? आज उद्योग तपाईँको चाहिँ के छ भने आत्मनिर्भर कसरी बन्ने भन्ने बारेमा हामी यहाँ बसेर छलफल गर्नुपर्ने हुन्छ, होइन? प्राकृतिक स्रोत साधनकै तपाईँको उपयोगको कुराहरू आउला, होइन?
हजुर
यदि तपाईँले पछि पनि कुराकानी राख्नु होला, होइन?
पक्कै पनि
यत्रो तपाईँको चाहिँ के अरे हामीसँग चाहिँ हजारौँ हजार लाखौँ लाख हेक्टर तपाईँको चाहिँ हामीसँग प्राकृतिक स्रोत साधन छ, होइन?
खाली जग्गा छ। हजुर हजुर
वन जङ्गल छ, होइन? कति मनोरम पहाडहरू छन्, सुन्दर सुन्दर पहाड छन्, होइन?
पक्कै
संसारका मान्छेलाई चकित पार्ने खालका हाम्रा यहाँ पहाडहरू छन्, होइन?
दृश्यहरू छन्।
अब त्यहाँ तपाईँको चाहिँ कसरी त्यसलाई पर्यटनहरू आकर्षण गर्न सकिन्छ, त्यहाँबाट कसरी आम्दानी गर्न सकिन्छ भन्ने बारेमा त के छ भने हामीले अहिलेको कन्टेक्स्टमा नीति बनाउनु पऱ्यो नि त।
हजुर हजुर हो हो हो
त्यसपछि तपाईँको चाहिँ अब दार्चुलामा पढ्ने विद्यार्थीले काठमाडौँ पढ्न आउनु नपरोस्।
हजुर हजुर
उच्च शिक्षा त संविधानले भन्यो त, उच्च शिक्षा तपाईँको के छ भने अब सर्वसुलभ र निःशुल्क हुन्छ भनिसकेका छन् संविधानले। भने दार्चुलाको हाम्रो चाहिँ के भने मतलब चाहिँ जनताको छोराछोरीले त्यहीँ पढ्ने, डिग्री त्यहीँ पढ्नु पऱ्यो।
त्यहीँ पढ्ने वातावरण बनाउनु, त्यहीँ पढ्ने वातावरण बनाउनु
ताप्लेजुङको पनि विद्यार्थीले पनि त्यहीँ पढ्न पाउनु पऱ्यो उच्च शिक्षा।
हो हो
यो हुन्छ कि हुँदैन? अथवा अब हामीसँग हरेक गाउँपालिका 753 हुँदै 8-9 हजार मतलब जुन हाम्रा वार्डहरू छन्, वार्डपालिका तहमा, वार्डकै तहमा चाहिँ हाम्रो स्वास्थ्य उपचारको व्यवस्था हामी गर्न सक्छौँ कि सक्दैनौँ?
हजुर पक्कै पनि हो, न्यूनतम कम्तीमा पनि न्यूनतम हो।
न्यूनतम हो, होइन? तपाईँको त्यसपछि अब यो खाद्यान्नको कुरा छ हेर्नुहोस्, होइन? क्वालिटीको त खाद्यान्न जनतालाई चाहिएको छ। आज धेरै मान्छे कुपोषणबाट, खाद्य अभावबाट वञ्चित भइरहेको अवस्था छ। हिजो मात्रै म सुन्दै थिएँ संसदमा पनि तपाईँको चाहिँ कुरा उठाइरहेका छन् कि तपाईँको पश्चिम भेगमा चाहिँ भोकमरी भइरहेको कुराहरू आइरहेको छ पश्चिमी भेगमा।
हजुर भन्नाले हाम्रै देशको पश्चिम भेगमा।
भनेपछि यो भोकमरीलाई समस्यालाई समाधान कसरी गर्ने अनि क्वालिटीयुक्त खाद्यान्न सामग्रीहरू कसरी तपाईँको गाउँघरसम्म पुर्याउने, होइन? सहकारीलाई कसरी प्रबन्धन गर्ने भने यी सबै कुराका बारेमा मलाई लाग्छ एउटा नीति कार्यक्रम बनाएर चाहिँ सरकारले लागू गर्नु पर्थ्यो।
हजुर
तर भइदियो के छ भन्दाखेरि एकातिर पार्टी एकीकरण भएर चाहिँ तपाईँको ढिलाइ भयो पार्टी बैठक बस्नको लागि, अर्कोतिर हामी चुनावमा जितिहाल्यौँ, सरकारमा गइहाल्यौँ, भट्टाबाट के नीति कार्यक्रम गरिरहेका छ।
हजुर हजुर जनताले त आस्था नगर्ने कुरै भएन त्यसमा त।
त्यसमाले त्यसमा तिनटै तहको सरकारबाट पार्टीको नीति अनुसार, पार्टीको कार्यक्रम अनुसार र एउटा नयाँ नीतिका साथ हामी अझै जान सकेका छैनौँ।
हजुर हो हजुर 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 हो
यो कोणबाट हाम्रो वास्तवमा बैठकमा छलफल भएको छ र यतिखेर स्वाभाविक हो जनताले अब अपेक्षा गरे अनुसार आजको आजै त हुँदैन।
हजुर
हेर्नुहोस्, 30 वर्षदेखिको तपाईँको चुलीका समस्याहरू फोहोरहरू फाल्नलाई त टाइम लाग्छ नि त।
हजुर पक्कै पनि
यी काठमाडौँकै कुरा गर्नुहोस् न, यो काठमाडौँ भेलीका बाटाहरू रातारात हामी समाधान गर्न सक्दैनौँ, तर त्यो दिशामा जानु पर्यो, होइन? अब बस्तीको कुरा भन्नुहोस्, अब हिजो जहाँसुकै बस्ती बस्न दिएको छ, होइन?
हो अव्यवस्थित
जग्गा दलालमा अव्यवस्थित जग्गा दलालहरूलाई चाहिँ के मतलब मार्फत प्लटिङ गर्ने कामहरू भयो, न तिनले राज्यलाई कर तिरे। हेर्नुहोस्, उनीहरू प्लटिङ गरे गइसके, उनीहरू कहाँ पुगिसके, त्यहाँ बस्ती बस्यो,
अव्यवस्थित गर्नु त सरकारको जिम्मेवारीभित्र पर्यो त्यो।
न खाने पानी छ, न बाटो छ, न बत्ती छ, केही पनि छैन नि त त्यहाँ मतलब अहिले नयाँ बस्तीमा। त्यसमा यस्ता समस्याहरू चाहिँ के छ भने रातारात हुने अवस्थामा छैन, तर त्यो दिशामा जानु पर्यो।
हजुर
र अब सरकारले भोलि यो बस्ती बसाउनु पर्यो भनेदेखि के छ भने नयाँ बस्तीमा जानु पर्यो, त्यहाँ आधारभूत सुविधाहरू हुनु पर्यो, बाटो हुनु पर्यो, खानेपानी हुनु पर्यो, सुरक्षाको व्यवस्था गर्नु पर्यो, त्यहाँ आवश्यक पर्ने सानो ब्याङ्क हुनु पर्यो।
पक्कै पनि हजुर भन्नाले कम्तीमा पनि पूर्वाधार जुन विकास हो त्यतातिर सरकार लाग्नु पर्यो भन्ने चाहिँ नि यहाँको
हो, निश्चित निश्चित हो, निश्चित हो।
गर्नुभयो।
हजुर,
यहाँले के सजेस्ट गर्नुभयो भनेदेखि कम्तीमा पनि सरकारमा आइहाल्यो, हिजोका अवशेषहरू थिए र जनताको आकाङ्क्षा अपेक्षाहरू त बढेर गए, अब व्यवस्थित गर्न सरकारलाई अप्ठ्यारो पर्यो, त्यसको कारणले आलोचित भयो भन्ने निष्कर्ष हामीले आज निकाल्यौँ।
हो, एकदम एकदम एकदम। त्यो हुनाले जनताको अपेक्षा र तपाईँको चाहिँ रियालिटी, अहिलेको वास्तविकता र सरकारले गर्नुपर्ने मतलब चाहिँ एउटा अग्रगामी कामको बिचमा के ग्याप भएको कारणले गर्दाखेरि यो खालको भएको छ।
हजुर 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 हजुर। तर सरकारले कम्तीमा अरू केही गर्न नसके पनि जनताहरूलाई कम्तीमा सरकारले गर्दैछ है भन्ने खालको एउटा आशाको केन्द्रहरू त देखाउन सक्नु पर्थ्यो नि, होइन?
त्यो चाहिँ हाम्रै कमजोरी छ।
हजुर
मैले भने नि, हामीले त के छ भने 50औँ मतलब चाहिँ राम्रा काम हाम्रो सरकार मार्फत भएको छ नि, तिनटै तहका सरकार मार्फत, तर त्यो चाहिँ के छ लिपिबद्ध भएन पार्टीभित्र।
हजुर त्यो त जान पर्यो नि, भन्न पर्यो।
छलफल भएन। बल्ल बल्ल तपाईँको अहिले के छ भने एउटा दस्तावेजको रूपमा होइन, तर पनि फेरि बृहत् रूपमा त हाम्रो पार्टीको बैठकमा आएको छैन।
हजुर
हेर्नु, यो 2 वर्षको बिचमा सरकारले के के राम्रा काम गर्यो भन्ने खालको कुरा त आएको छैन।
हजुर,
अहिले पनि प्रदेश तहबाट के के कामहरू भए, स्थानीय तहबाट के के काम, अझै पनि विस्तृत समीक्षा त भएको छैन। तर पनि आंशिक समीक्षा भइरहँदाखेरि बहुत महत्त्वपूर्ण कामहरू गरेको कुराहरू आएको छ। हो, त्यो कुरा लिएर तल जानुपर्छ। तल जानको लागि पार्टीको बैठकै बसेको थिएन, पार्टीको एकीकरणको कामै मतलब सकिएको छैन, पार्टी एकताको कामै भइसकेको छैन। अनि कसरी लानुपर्ने? पार्टी कार्यकर्ताले हो, पार्टी नेताले लानुपर्ने हो। अब पार्टी नेता र कार्यकर्ता बेरोजगार भएको अवस्था थियो हिजो, अनि जनतालाई के कुरा सुनाउनुहुन्छ भन्नुहोस् त अब?
पक्कै पनि हो।
तर विरोधीहरूले प्रतिस्पर्धीहरूले के भन्नु, ठाउँ पाए हेर्नुहोस्।
ठाउँ पाए उनीहरूले, ठाउँ पाए जुन उनीहरूको लागि स्वाभाविक पनि थियो कुरा फेरि।
अब भन्नु, तपाईँकै मिडियामा आएर के छ भने चाहिँ मतलब हाम्रो सरकारले यस्ता राम्रो काम गर्यो भनेर चाहिँ के छ भने वान टु वान हामी भन्ने तहको कुरा त हुनु पऱ्यो नि त, त्यो पनि आधिकारिक हुनु पऱ्यो नि त,
हजुर, पक्कै पनि, पक्कै आधिकारिक हुनु, सरकार र पार्टीको कोअर्डिनेसनमा त्यस्ता कुराहरू तय हुनु पर्यो।
हुनु पऱ्यो। त्यसो भने तपाईँको जस्तो टिभी जस्तो त के छ भने अब हामीसित 200-400 तपाईँको सञ्चार माध्यम छ नि त, एकैचोटि एकै समयमा हामी सरकारले यी राम्रो काम गर्यो भने त के छ भने हामी भन्ने तहमा हुन्छौँ नि।
हजुर, पक्कै पनि
तर हिजो वास्तवमा हाम्रो कार्यशैली यस अर्थमा पनि कमी कमजोरी भएको कारणले जनताले वास्तविक कुरा थाहा पाउन सकेन। तैपनि मलाई लाग्छ हाम्रो सरकारले चाहिँ मतलब गरेका कामहरूले ढिलो चाँडो के छ भने एउटा नयाँ खालको रिजल्टहरू आउँछन्, तर रातारात त हुँदैन, तर पनि बिस्तारै जाने हो भने मलाई लाग्छ।
रिजल्ट पक्कै।
अब हाम्रो कार्यकाल भनेको 5 वर्ष हुन्छ, हामीले 2 वर्ष बिताएका छौँ होइन। अब बाँकी 3 वर्षमा हाम्रो चुनावी घोषणापत्र पनि हामीले जारी गरेका छौँ, वाम गठबन्धनको चाहिँ मतलब चाहिँ घोषणापत्र। अब त्यसकै आधारमा के छ भने हामी बिचमा पनि हामी समीक्षा गर्छौँ, घोषणापत्र अनुसार कति काम भयो कि भएन भनेर। अब अहिले पुस माघको अवधिमा छौँ, अब हामी अब आउने वर्षको नीति कार्यक्रममा चाहिँ त्यो चुनावी घोषणापत्रलाई पनि हेर्छौँ, हाम्रो पार्टीको आर्थिक नीतिलाई पनि मतलब हामी हेर्छौँ।
पक्कै पनि, यी आउलान्।
र यतिखेर हाम्रो
अब मैले यहाँलाई के गरेँ भनेदेखि जस्तै जनताले पाएका कुराहरू हामीले महसुस गराउन सकेनौँ, सरकार र पार्टीको कोअर्डिनेट जुन हुनुपर्थ्यो त्यसको अभाव रह्यो, जसको कारणले जनतालाई सरकारले दिएका कुराहरू महसुस गराउन सकिएन भन्ने खालको हामी एउटा निष्कर्षमा पुग्यौँ।
मतलब पार्टी चलायमान भएन, त्यसले गर्दा चाहिँ मतलब के जनतामा मेसेज गएन
पार्टी चलायो भने भएन। हजुर, हो, सरकार चाहिँ नि हरेक घर घरमा पुग्न सक्ने कुरो त रहेन। फेरि हेर्नुहोस्, पार्टी पुग्थ्यो तर सरकार त पुग्न गाह्रो थियो, सरकारको घर घरमा पुग्नको लागि।
होइन। पार्टी किन पुग्थ्यो नि त, पुग्दैन थियो। यसो नि पार्टी सिस्टममा के भन्छ भने सरकारले गरेका राम्रा कामहरू पार्टीले नै के छ भने त्यसको चाहिँ प्रवक्ता भएर काम गर्नुपर्ने हुन्छ, पर्थ्यो
पक्कै पनि अपनत्व लिनु पर्थ्यो, त्यो कुरोमा अभाव देखियो।
निश्चितै हो।
हजुर, अब मैले यहाँलाई अर्को प्रसङ्गतिर लाँदैछु, जस्तै बालुवाटार जग्गा केस जुन त्यहाँ अनियमितता धेरै आएको कुराहरू पत्र पत्रिकाले लेखे, मिडियाहरूमा आयो, धेरै चर्चा परिचर्चा भयो र अहिले लगभग त्यसको एक खालको सिनारी हामीले देख्यौँ जुन अख्तियारले मुद्दा दायर गर्यो, त्यसमध्ये अलिक ठुलै मान्छेहरू, राजनीतिक पार्टीका ठुलै नेताहरू पनि त्यहाँभित्र फसेको पनि हामीले देखेका छौँ।
हजुर हजुर।
र सरकारले यति गर्दै गर्दाखेरिमा फेरि कुनै न कुनै कोणहरूबाट निष्पक्षतामा प्रश्नहरू त उठेका छन् नि, यसप्रति यहाँको भनाइ के छ?
होइन, अब यसो छ, यो अब बालुवाटारको जग्गा प्रकरणको विषय त अब एउटा राष्ट्रिय एउटा विषय नै भइरहेको छ होइन।
पक्कै पनि, पक्कै पनि, हजुर
स्वाभाविक ढङ्गले अब त्यो बालुवाटारको जग्गा हिजो तत्कालीन सरकारले चाहिँ के छ भने मतलब जफत गरेर क्षतिपूर्ति दिएर सरकारले लिएको विषय, अनि फेरि बहुदल आएपछि फेरि व्यक्तिको नाममा दिएको अनि फेरि व्यक्तिले के छ भने चाहिँ नि फेरि यही घडेरी किनबेचको नाममा चाहिँ मतलब चाहिँ जाँदाखेरि चाहिँ के छ भने अपचलन भएको नि कुराहरू हो।
हजुर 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 हजुर
यसको मतलब एपिसोड त यति नै हो नि त।
हो हो
अब यो कुरा नै के छ भने अब ठिक बेठिक भएको भन्ने खालको कुरा त आइसकेको छ, छानबिन भइसकेको छ, सारा कुरा भएको छ र अब चाहिँ मुद्दा पनि मतलब परिसकेको छ, 150 जनाभन्दा बढी मान्छे यसमा भन्नुभएको छन्।
हजुर हजुर हजुर
तर नियत चाहिँ के देख्यो त भन्नुहुन्छ भने सरकारी जग्गालाई तपाईँको चाहिँ के छ भने हिजो क्षतिपूर्ति के अरे मतलब चाहिँ नि फिर्ता गरिदिएका आधारमा उसले फेरि तपाईँको दोहोरो किनबेच गरेर अनि जग्गा दलालहरू, जग्गा माफियाहरूले यसलाई चाहिँ के छ भने मतलब दुरुपयोग गरेर राज्यको यो सम्पत्तिलाई जो दुरुपयोग गरे, यो त के छ भने एउटा राष्ट्रिय मतलब चाहिँ तपाईँको चाहिँ कमजोरी पनि अपराध जस्तो पनि हो।
हजुर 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 हजुर
त्यसमा चाहिँ स्वाभाविक ढङ्गले के छ भने यसको दायरामा त सबै आउनुपर्छ। जो जो मान्छे संलग्न भएका छन् त्यहाँ जग्गा प्लटिङ गरे होला, के के गरेका छन्, सारा कुरा छन् र यहाँ दुई दोषी कोही पनि मलाई छुट्नु हुँदैन प्रष्टैसँगले।
पक्कै
यति कुराहरू हेर्नुहोस्।
भन्नाले दोषी छुट्नु हुँदैन, निर्दोषी फस्नु हुँदैन भन्ने यहाँको।
होइन, त्यो त निश्चितै हो, त्यो त निश्चितै हो।
हजुर हजुर। अनि यो यसमा अलिकति विभिन्न कोणबाट के कुरा उठिराखेको छ भने अहिले अख्तियारले मुद्दा दायर गर्यो, अदालतमा गइ पनि सक्यो, अब यसमा चाहिँ नि निष्पक्षतामा शङ्का हुने खालका केही प्रश्नहरू उठेका छन्।
त्यो त यसो नि, अब अदालतमा गएछ के छ भने त्यही हुन्छ नि।
हजुर,
तपाईँले हामी यहाँ मतलब चाहिँ मतलब निष्पक्ष भयो कि भएन, मुद्दा दायर चाहिँ फलानालाई मतलब के छ भने गरेको चाहिँ बेठीको भन्ने कुरा त भएन भएन। अदालतको बहसको विषय भए त अदालतले टुङ्गिहाल्छ नि त। तपाईँलाई कोही कुरा लागिरहेको होइन, केही कुरा लागिरहेको छ, कोही दोषी व्यक्ति छुट्यो भन्ने लागिरहेको छ भन्दा के छ भने अदालतले इन्क्वायरी गरिहाल्छ नि त।
पर्खौँ पर्खौँ। हजुर हजुर, हेर्ला हेर्ला। हजुर
फलाना चाहिँ किन तिमीले दायर गर्नु सोध्छ होला नि त, कि मुद्दा दायर गरेको मात्रै विषयमा अदालतले हेर्ने होला, त्यस्तो होइन नि त।
हजुर हजुर हजुर,
त्यसो त दुधको दुध पानीको पानी छुट्याउने होला नि त।
पक्कै पनि पक्कै।
त त्यसो भएको हुनाले त्यहाँ त के छ भने हामी यसमा आतिनु पर्ने त्यो त होइन, त्यो जरुरी छैन।
अहिले नै हतार नगरौँ भन्ने। हजुर हजुर हजुर
तर जे काम भएको छ यो ठिक भएको छ, मतलब चाहिँ जुन मुद्दा दायर गर्ने काम हो।
हजुर, पक्कै पनि पक्कै पनि जनताको चाहना पनि थियो यो कुरा बाहिर आओस् भनेर।
तर अब कति अपराधको काम गरिएको रहेछ हेर्नुहोस् त, रातारात तपाईँको चाहिँ सरकारी जग्गालाई प्लटिङ गरेर सारा गरेर होइन चाहिँ के छ भने यहाँ सङ्घर्ष आन्दोलन भइरहेको छ, मान्छे चाहिँ घरेलु किनबेचमा लागिरहेको रहेछ हेर्नुहोस् त। अब सरकारी जग्गा मात्र तपाईँको चाहिँ घरेलु किनबेचमा लागेर चाहिँ मतलब मालिक भयो।
त्यही त्यही। हजुर
र अर्को गम्भीर कुरा हेर्नुहोस्, मतलब सरकारी जग्गा लिएर प्लटिङ गर्ने, आफ्नो नाममा पार्ने अनि ब्याङ्कबाट लोन लिने।
हजुर
हेर्नुहोस् त, अहिले 2-3 अरबभन्दा बढी तपाईँको चाहिँ के भने त्यो जग्गा धितो राखेर ब्याङ्कहरूबाट पैसा लिएको छ र रातारात तपाईँको मान्छेहरू आज चाहिँ के छ भने मालिक भएका छन्। पब्लिक मनी ब्याङ्कबाट पब्लिक जग्गा लिने अनि त्यसपछि तपाईँको त्यसलाई धितो राखेर फेरि पब्लिक मनी लिने।
हजुर
हेर्नुहोस् यो खालको चाहिँ हेर्नुहोस् त, अनि पैसा पनि सरकारी जनताको भने पब्लिक मनीमा लुट गर्ने यो जुन राजनीति भइरहेको छ नि, यसका बारेमा त निर्मम ढङ्गले के छ भने मलाई लाग्छ राजनीति हिसाबले नि यसको भण्डाफोर गरेर जानुपर्छ, हो कि जानुपर्छ।
हजुर, हो। जग्गा सरकारी, पैसा पनि सरकारी, सबै पब्लिकमा। हजुर हो, पक्कै पनि।
मलाई लाग्छ अब अदालती मतलब चाहिँ विषय भएको हुनाले हामीले अहिले धेरै बहस छलफल गर्ने भन्दा पनि अदालतले निष्पक्ष भएर दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, तर दुधको दुध नै छुट्टिन्छ।
हजुर, अहिले अहिले
हेर्नुहोस्, सरकारी जग्गा दुरुपयोग गर्ने र त्यो ब्याङ्कको लोन पनि, त्यो ब्याङ्कको लोनहरू पनि के छन् शीघ्र के छ भने तिराउने, भुक्तानी गराउने तहमा सरकार पनि लाग्नुपर्छ, अदालतले पनि त्यो खालको भूमिका निर्वाह गर्नुपर्छ।
हजुर,
किन त्यो ब्याङ्कको पैसा त तपाईँको पब्लिकको पैसा हो नि त, तपाईँको डिपोजिट मेरो डिपोजिट त्यहाँ छैन, त्यहाँ जम्मा भएको, त्यसो भने त्यो दिशामा जानुपर्ने हुन्छ।
पक्कै हो हो। कति गम्भीर कुरो छ क्या, जग्गा सरकारी आफ्नो नाममा ल्याएको छ, त्यही जग्गा ब्याङ्कमा राखेको छ, अथवा पैसा झिकेर ब्याङ्कबाट चलाएको छ भनेपछि कस्तो अनियमितताको पनि एउटा सीमा हुन्छ नि प्रकाशका।
हेर्नुहोस् त, चलाएको छ पराकाष्ठा। हेर्नुहोस् त,
अब मैले थोरै यसमा चाहिँ नि यहाँको पार्टीकै ठुल्ठुला नेताहरू पनि त्यसमा चाहिँ नि कस्तो मुछिएको कुराहरू चाहिँ नि आएका थिए, पत्रपत्रिकाले बाहिर ल्याएका थिए। अहिले ती नामहरू त्यसरी आएको छैन, त्योभित्र के के कुराहरू छन् होला, यसप्रति तपाईँको भनाइ केही छ कि?
होइन सुन्नु, मैले भनिसकेँ नि, समग्र त्यो एउटा विषय फाइल बनाएर अख्तियारले जब मुद्दा दायर गरिसक्यो भनिसकेपछि होइन, त्यो भित्र चाहिँ को छुट्यो छुटेन, को पढ्नु पर्थ्यो पढ्दैन थियो, त्यो अदालतले भनिहाल्छ नि त होइन।
हजुर हजुर हजुर, पक्कै त्यो पनि खोज्यो होला। हजुर हजुर, हो, बाँकी रहेकोलाई खोल्ला फेरि, अदालतलाई झिकाउला फेरि।
फेरि खोल्ला खोल्ला भने चाहिँ आज एकदमसँगले मेरी बाबी सबै सक्यो भन्ने कुरा त होइन नि त।
पक्कै हो हो, पक्कै पनि पक्कै
कानुनी राज्य त मर्दैन नि त होइन, डेमोक्रेसी त मर्दैन होइन। त्यसो भएको हुनाले मलाई लाग्छ अहिले आत्तिनुपर्ने कुराहरू छैन।
छैन।
अख्तियारले जुन मतलब हाइटबाट काम गर्छ ठिक छ, अझ प्रभावकारी ढङ्गले अझ सघन ढङ्गले गर्नु पर्थ्यो भन्ने खालको कुराका बारेमा अहिले पनि हामीले सुझाव दिन सक्छौँ।
हजुर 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 हजुर,
तर जे गरेको ठिक गरेको छ, नपुग भएको भए अदालतले पनि के छ भने यसको बारेमा तपाईँको खोजनीति गर्नुपर्छ नि त।
पक्कै पनि।
मलाई लाग्छ सम्मानित अदालतले जे जति मतलब चाहिँ मतलब दाबी गरे त्यति मात्रै मतलब बहस छलफल गर्ने कुरा होइन होला।
हजुर
समग्र सरकारी जग्गाको तपाईँको चाहिँ जुन दुरुपयोग भइरहेको छ, अपराधीकरण गर्ने काम भएको छ, त्यसका बारेमा सम्मानित अदालतले उचित न्याय दिने कामहरू गर्नुपर्ने हुन्छ, गर्नुपर्छ, गर्नुपर्छ।
हजुर, गर्ला गर्ला गर्ला, गरोस् भन्ने गर्छ।
यस,
हाम्रो पनि सम्मानित अदालतलाई साथ सहयोग रहनेछ, अख्तियारलाई साथ सहयोग रहनेछ भन्ने हामीले हाम्रो यस मिडिया मार्फत पनि यहाँहरूलाई सजेस्ट गर्न चाहन्छौँ।
एकदम एकदम एकदम।
अब आयो म यहाँको लामो समय पछाडिको केन्द्रीय कमिटीको बैठकतिर म आउँदैछु। जस्तै लगभग 2-3 वर्षको बिचमा अगाडि यहाँले भन्नु पनि भयो लामो समयसम्म मिटिङ बसेन, केन्द्रीय कमिटीको बैठक हुन सकेन भन्ने त यहाँबाट आइ पनि सक्यो। लामो समयको बावजुद पनि केन्द्रीय कमिटीको मिटिङ बसिया छ र त्यो मिटिङको सन्देश कस्तो खालको सन्देश सम्प्रेषण भएको होला जस्तो यहाँले महसुस गर्नुभएको छ?
होइन, मैले अघि पनि थोरै चर्चा त बैठकको बारेमा भइसकेको छ, तर सारमा भन्नुहुन्छ भने यसपालि ठिक छ, ठिक छ।
हजुर, विशेष गरेर आम जनतालाई त्यो मिटिङले के सन्देश दिया होला?
अब सारमा भन्नुहुन्छ भने यसपालि हाम्रो पार्टीको बैठक ढिला भए पनि बहुत मतलब चाहिँ सघन ढङ्गले छलफल भयो, हार्दिकता भयो।
हजुर हजुर,
एकछिन चाहिँ बैठकमा सहभागी भइरहँदा चाहिँ अब नेतृत्वप्रति खुब आक्रोश पनि भएको थियो होइन, यस्तो ढिला गर्ने बैठकहरू जस्तो कुरो कम्युनिस्ट पार्टीको भनेर एक खालको जब एक खालको थियो, अन्यलता पनि थियो, आक्रोश पनि थियो।
स्वाभाविक स्वाभाविक।
तर जब बैठकभित्र पसिसकेपछि अर्कै वातावरण भयो, अत्यन्तै हार्दिकताका साथ होइन, एउटा कमरेडली मतलब भावनाका साथ र एउटा टिम स्पिरिटका साथ तपाईँको त्यहाँ प्रतिवेदनहरू प्रस्तुत हुने कामहरू भयो, अध्यक्षहरूबाट मन्तव्य, सम्माननीय प्रधानमन्त्रीबाट मन्तव्य दिने कामहरू भयो, अध्यक्ष प्रचण्डबाट राजनीतिक प्रतिवेदन, महासचिवबाट साङ्गठनिक प्रतिवेदन, विधानसभा प्रस्ताव गरेर तपाईँको चाहिँ समूह छलफल भएपछि त ओहो कस्तो तपाईँको चाहिँ एउटा डेमोक्रेटिक मतलब चाहिँ एउटा अनुभूति त्यो बैठकभित्र भएको छ र एउटा निष्कर्ष पनि आएको छ।
हजुर,
र बैठकको निष्कर्षसम्म आइपुग्दाखेरि हाम्रो पार्टीको बैठक एउटा अत्यन्तै हार्दिकतापूर्वक एकात्मक भावनाका साथ र तपाईँको चाहिँ एउटा अनुशासनको हिसाबले त्यहाँ कुनै चाहिँ दायाँमा विचारहरू राख्न पाउने, जिज्ञासाहरू राख्न पाउने र त्यसको शोधनीको चाहिँ जवाब दिने र यसरी निकास गरिनेछ भनेर तपाईँको चाहिँ प्रत्युत्तर दिने एक अत्यन्तै डेमोक्रेटिक कुराहरू। तर कतिपय तपाईँ पार्टीमा त हुन्छ नि, सक्यो बोलेपछि बोल्यो बोल्यो भन्ने खालको होइन, हामी त के छ भने बाधै बाधै जाए तत्त्वबोध भन्ने खालको यो खालको निष्कर्ष निकालिएको छ। र हाम्रो यो पार्टीको बैठकको एउटा सन्देश भनेको अब नेपाल कम्युनिस्ट पार्टी फेरि पनि एकताबद्ध भएको छ र एउटा युनाइट भएको छ, विचारको हिसाबले, कार्यशैलीको हिसाबले र सानै हिसाबले पनि के भने एकताबद्ध भएर अगाडि बढ्दैछ भन्ने पहिलो एउटा मेसेज गएको छ। र दोस्रो मेसेज भनेको के छ भने अहिले यो कम्युनिस्ट पार्टीका सामु जुन खालको एउटा अहिवार आएको छ होइन, परिवर्तन गरेर अगाडि बढ्ने एउटा जनता र राष्ट्रका जुन अहिवार त्यो कुरालाई त्यो कानमा लिएर जानुपर्छ।
हजुर हजुर
त्यसमा सरकारलाई पनि यो बैठकले के गरेको छ भने अब हिजोको शैलीबाट होइन सरकार कार्यशैली सबै कुराहरू पार्टीभित्र छलफल हुनुपर्छ, बहस हुनुपर्छ, छलफल हुनुपर्छ र पार्टीले पार्टीको नीतिअनुसार कार्यक्रम गर्नुपर्छ होइन।
पक्कै पनि
मलाई लाग्यो गोजीबाट ल्याएर चाहिँ यो सरकार नीति कार्यक्रम भन्ने खालको कुरा होइन, पार्टीको मतलब चाहिँ उसमा छलफल गरेर अनि त्यसले बनाएका नीति कार्यक्रम आधारमा लागू गर्नुपर्छ भन्ने कुरा भएको छ। र अब त्यहाँ कुरा पनि उठेको छ के अरे पार्टीले सरकार चलाउने कि सरकारले पार्टी चलाउने भन्ने।
हजुर। यो के होला ल यसमा चाहिँ यहाँले यसैको बारेमा थोरै प्रश्न।
त्यसो नि यसो नि अब यो दुनियाँमा मतलब अब एउटा अनुभव पनि र खास गरी कम्युनिस्ट पार्टीहरूको मतलब अनुभव हेर्नुहुन्छ भने अलवेज पार्टी नै के छ भने चाहिँ मतलब नेतृत्वकारी भूमिका रहन्छ।
हजुर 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 पठाएको व्यक्ति हो नि त, पक्कै
पार्टीले खडा गरेको हो नि त होइन, पार्टीले पठाएको हो नि त, प्रधानमन्त्री भन्ने हुनुहुन्छ कि मन्त्री भन्नुहुन्छ कि त्यो सबै के छ भने पार्टीबाट निर्देशित हुनुपर्छ, चल्नुपर्छ भन्ने कुरा भएको हुनाले मलाई लाग्छ यसबाट एउटा छिनोफानो भएको छ। अब कुनै पनि कुराहरू पार्टीको नीतिभन्दा, पार्टीको पद्धतिभन्दा, पार्टीको निर्णयभन्दा बाहिर गएर सरकारले के छ भने चाहिँ छुट्टै खालको निर्णय गर्न पनि निर्णय गर्न हुँदैन।
आफ्नो तरिकाले चल्न।
यद्यपि गर्ने त सरकारले नै यो निर्णयहरू गर्ने त, तर पार्टीको मतलब के छ भने लाइनमा, पार्टीको नीतिमा, पार्टीको निर्णयमा गर्नु पर्यो।
हजुर
चाहे नीति नियुक्तिहरू भन्नुहोस्, नियुक्तिको बारेमा हाम्रो पार्टीको बैठकमा बहुत तपाईँको चाहिँ टिप्पणी आलोचना भएको छ होइन।
हजुर
अब मान्छेहरू नियुक्ति त भइरहेका छन्, तर कुन क्राइटेरियाबाट भएर कहाँ निर्णय भयो भन्ने समग्र तपाईँ कुराहरू त्यहाँ आएको छ र त्यहाँ के कमिटमेन्ट गरिएको छ त अन्तिममा भने अब कुनै पनि निर्णयहरू होइन, कुनै पनि नियुक्तिहरू गर्दाखेरि पार्टीको
पार्टी र सरकार बिचमा ग्याप नरहोस्।
नरहोस्, त्यो संस्थागत हुन्छ, माइन्टिङ भएर निर्णय हुन्छ भन्ने खालको कुराहरू भएको छ होइन।
हजुर, किनकि यसले चाहिँ नि जस्तै सरकारले गरेको निर्णय र पार्टी बिचको ग्याप भएन भने त्यहाँ पार्टीले पनि अपनत्व लिने वातावरण बन्छ, जुन कुरो समाजमा सम्प्रेषण हुन्छ भन्ने चाहिँ नि रह्यो।
एकदम। अब अर्को कुरो हाम्रो पार्टीको बैठकभित्रको कुराहरू के छ भने अब अहिले हामी जुन ढङ्गले एउटा खुल्ला परिवेशमा राजनीति गरिरहेका छौँ, जनताको बिचमा गरिरहेका छौँ, र अब हाम्रो कार्यशैली र जीवनशैलीका बारेमा पनि प्रश्नहरू उठेको छ होइन।
हजुर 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 हजुर
हामी बुर्जुवाहरूभन्दा मतलब चाहिँ कसरी मतलब कम्युनिस्टहरू वामपन्थीहरू फरक हुने त, सर्वहारा समिति वर्गको चाहिँ पार्टी भन्ने, त्यसको अग्रजस्ता मतलब अगुवा भन्ने, तर बुर्जुवा भन्दा चाहिँ तपाईँको ऊ छ हेर्नुहोस् होइन।
व्यवहारमा त त्यसो त देखिएको छैन।
त्यसमा जीवनशैलीका बारेमा नि प्रश्न उठेको छ र अब के भने पार्टीले यसलाई रिकरेक्ट गर्नुपर्छ र अब मान्छेहरूले चाहिँ अदृश्य बन्नु भयो भने जीवनहरू जे जति नै पैसा कमाउन पाउने, जस्तो पनि घर बनाउन पाउने होइन भन्ने खालका बारेमा जो प्रश्न उठेको छ, सम्पत्ति छानबिन गर्नुपर्छ अब।
हजुर हजुर
र माथि नेता के तहबाट, सचिवालयकै तहबाट चाहिँ के छ भने चाहिँ के अरे सम्पत्ति छानबिन गर्नुपर्छ र हाम्रो अनुशासन आएछ त्यसले तपाईँको छानबिन गर्छ र सार्वजनिक पनि गर्नु पर्यो। अदृश्य बन्नु भएन कम्युनिस्ट पार्टीका नेताहरू चाहिँ। त यो खालको कुरा चाहिँ मलाई यसले एउटा जीवनशैलीलाई पनि एउटा व्यवस्थित गर्ने एउटा सर्वहाराकृत। र अब स्पिड के छ भने जनताको जस्तो जीवनशैली छ, औसत जनताको जस्तो खालको जीवन स्तर छ, शैली छ, त्यही खालको हुनु पर्यो। मसँग एकदम अथाह पैसा छ अनि एकदम तपाईँको चाहिँ महल बनाएर किन हिँडिरहनु पर्यो र यो खालको चाहिँ स्पिडबाट बैठकले एउटा दिशाबोध गरेको छ। मलाई चाहिँ आगामी दिनमा यसबारेमा पनि अब पार्टीभित्र हाम्रो अनुशासन आयोगले धेरै कामहरू गर्नेछ। हजुर।
अनि यहाँले यो जीवनशैलीको कुराहरू गर्दै गर्दाखेरिमा मलाई एउटा कुरा याद भयो, मैले हेरेको पनि थिएँ त्यो, जस्तै चाइनाको राष्ट्रपति नेपालमा आउँदाखेरिमा सी जिनपिङले पत्रकार सम्मेलनमा के भन्नुभएको थियो भने तपाईँहरूको जीवनशैलीलाई अलिकति सुधार्नुहोस् भन्ने आशय व्यक्त हुने खालको उहाँको चाहिँ नि अभिव्यक्ति आएको थियो। त्यसो भएको हुनाले कम्तीमा हाम्रो जीवनशैली, हामी जुन ठाउँमा छौँ अहिले, हाम्रो जीवनशैली देखेर विशेष गरेर नेतृत्वको जीवनशैली जनताको त कहाँ देख्नु भएको छ र उहाँले जनताको के अरे नेतृत्वको जीवनशैली देखेर उहाँले समेत यो सजेस्ट गर्नुपर्ने वातावरण त्यो आशय व्यक्त हुने खालको त्यो सम्बोधन आएको थियो।
आएको
हेर्नुहोस् भनेपछि अब हामीले महसुस त पक्कै पनि गर्नै पर्ने होला नि त, होइन र?
होइन, अब अझ बाहिर आएको त के छ भने अब यो जीवनशैलीको पनि कुरा, कार्यशैलीको पनि कुरा होइन।
पक्कै पनि हो।
निर्णय चाहिँ तपाईँ गर्ने, तर नसक्ने निर्णय गर्दा के अर्थ हुँदैन।
त्यही
त्यो सक्ने निर्णय गर्नु पऱ्यो, टाइममा चाहिँ त्यो जुनसुकै निर्णय गर्नुहुन्छ सम्पादन हुनु पऱ्यो।
हो। उहाँका दुईवटा भनाइले, एउटा जीवनशैली, अर्को हामीले योजना कार्यान्वयनको लागि बनाउँछौँ भनेर ठ्याक्कै भन्नुभएको थियो क्या उहाँले, ठ्याक्कै भन्नुभएको त्यही योजना मात्रै पक्कै पनि
होइन, काम सम्पन्न गर्नको लागि, काम गर्नको लागि हो नि त, योजनाको लागि मात्रै होइन। त्यसो हुनाले अब त्यो पाटोमा नि छलफल भएर चाहिँ र मलाई लाग्छ यसपालि हाम्रो पार्टीको बैठकले एउटा सकारात्मक दिशा लिएको छ र त्यसलाई चाहिँ मतलब चाहिँ अब के छ भने अब जाने जस्तो भनौँ न, अब अर्को के कुरा छ, अघि नियुक्तिको प्रसङ्गहरू आएको थियो।
पक्कै पनि पक्कै पनि हजुर
आज हाम्रो सरकारले चाहिँ के छ भने हिजोभन्दा चाहिँ के छ भने एउटा अनुपम छाप छोड्ने खालको कामहरू गर्नुपर्छ होइन।
पक्कै
यो ब्युरोक्रेसीभित्रको चाहिँ मतलब चाहिँ कुराहरू छ होइन, ब्युरोक्रेसीलाई रूपान्तरण गर्ने खालको कुराहरू छ, परिवर्तन गर्नुपर्ने हुन्छ र उसलाई पनि यो ट्र्याकमा त हिँडाउनु पऱ्यो नि त।
हो, हजुर
हाम्रो ब्युरोक्रेसी पनि हिजोकै एउटा मानसिकताबाट यहाँ आएको छ, यसलाई रूपान्तरण गर्नु पऱ्यो, यसलाई परिवर्तन गर्नु पऱ्यो, हाम्रा नियुक्तिका प्रक्रियाहरूमा सुधार गर्नु पऱ्यो।
हजुर हजुर
अब हामी समाजवादमा जाने भन्दैछौँ अनि हाम्रा नीतिहरू थितिहरू आनी बानी चाहिँ हिजोकै एउटा पुँजीवादी ढर्राका चाहिँ भयो भने त हुँदैन।
हजुर हजुर
त्यसमाले समाजवादी चेतबाट हामीले ब्युरोक्रेसीभित्र पनि के रूपान्तरण परिवर्तन गर्नुपर्छ भन्ने तहबाटै कुराहरू आएको छ।
हजुर
र अब कार्यकर्तालाई पनि के गर्नुपर्छ भने समाजवादी चेत र दृष्टिकोणबाट चाहिँ लानको लागि वैचारिक अभियान सञ्चालन गर्नु पर्यो होइन।
हजुर।
अब माथिदेखि तलसम्म तपाईँको के छ भने अब मान्छेमा चाहिँ त्यो खालको एउटा चेत दृष्टिकोण ल्याउनु पर्यो होइन।
एउटा समाजवादी चिन्तक, यहाँले यो कुरा गर्दै गर्दाखेरि मलाई याद भएको एउटा समाजवादी चिन्तक, यस्तै गरेर यहाँसँग जस्तै मैले चाहिँ छलफल गरेको थिएँ, श्याम श्रेष्ठ, उहाँले के भन्नुभएको थियो भने प्रचण्ड सिंहदरबार छिरेर सचिवलाई प्रचण्ड बनाउलान् भनेको त प्रचण्डलाई सचिवले सचिव पो बनाइदिए, अब परिवर्तन कहाँ हुने खै, म त आशै मेरो त आशै मरिसक्यो लक्षणहरू देख्दाखेरिमा भनेर चाहिँ नि सचिवलाई प्रचण्ड बनाउन जानुभएको प्रचण्ड आफू सचिव भएर निक्लनु भयो भन्ने खालको यस्तो आशय पनि उहाँले व्यक्त गर्नुभएको थियो।
त्यसो भने यसका तिनवटा आयाम छन्। एउटा ब्युरोक्रेसीलाई रूपान्तरण गर्नुपर्छ।
हजुर हजुर
त्यो रूपान्तरण भनेको के चाहिँ समाजवादी चेतना दृष्टिकोणको चाहिँ अब के छ भने हामीले हाल्नु पर्यो क्या।
हजुर हो हो
नयाँ पुस्तादेखि नै तपाईँको नौजवान युवा पुस्तादेखि नै अब हामी लाज मान्ने समाजवाद भन्नलाई, सुखी के अरे समृद्ध नेपाल सुखी नेपाली भन्ने, तर कहाँ जानलाई हो?
पक्कै पनि त्यही त हो भन्ने। हजुर बाटो कता हो?
समाजवादमा जाने हो भने त मान्छेलाई प्रश्न भन्नु पर्यो नि त हामीले होइन।
पक्कै पनि पक्कै पनि हो हो
यो खालको कुराहरू अब के गर्ने हामीले रूपान्तरण गर्नु पर्यो।
हजुर
समाजवादी चेतना दृष्टिकोणको विकास गर्नुपर्छ।
पक्कै पनि
नौजवानमा नयाँ पुस्ता पनि गर्नु पर्यो,
त्यो खालको सन्देश युवाहरूमा छिराउनु पर्यो, छिराउनु पर्यो।
छिराउनु पर्यो, एक ब्युरोक्रेसीभित्र छिराउनु पर्यो, दोस्रो।
हजुर हो पक्कै पनि पक्कै पक्कै पनि हो।
तेस्रो चाहिँ के गर्नु पर्यो भने अब ब्युरोक्रेसी, सरकार र पार्टी, यसको चाहिँ के छ भने सम्मिश्रणमा हामीले के गर्नु, परिवर्तनका कामहरू, सुधारका कामहरू गरेर जान सकियो भने मात्रै हामीले एउटा आमूल सुधार गर्न सक्छौँ भन्ने कुरा नै वास्तवमा हाम्रो बैठकमा त्यो पनि छलफल भएको छ।
हजुर पार्टी हजुर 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 पक्कै पनि।
हेर्नुहोस् यसपालि।
अनि मैले अलिकति फेरि थोरै फरक प्रसङ्गको एउटा प्रश्न यहाँसँग आफ्नो कन्फ्युज मेटाउनको लागि राखेँ मैले। जस्तै यो एउटा निजी कम्पनीलाई बिघौँ बिघौँ अथवा रोपनी सयौँ रोपनी जग्गा बिना प्रतिस्पर्धा जुन दिने काम भइराखेको छ, यो कतिसम्म उपयुक्त हो होइन? यहाँले लगभग मैले यहाँले धेरै पटक लेखेका लेखहरू पनि मैले हेरेको छु र लगभग केन्द्रीय कमिटीको बैठकमा पनि यस्ता कुराहरू उठेका थिए। अनि यसको बारेमा पनि यहाँले अलिकति हाम्रा दर्शकहरूलाई राखिदिनुहोस् न।
होइन, अब यसो छ, यो अब तपाईँले प्रसङ्ग ल्याएको यो के को ल्याउनु भयो यो यतिको
यति इयरलाई हजुर यो हाम्रो बुढानीलकण्ठको जग्गा यस्तो छ, अनि उहाँ नाम्चेतिर पनि यसरी गरिराखेका छ, शिवपुरीको जग्गाहरू पनि भनेर जुन जुन पत्र पत्रिकाले एकदम लेखिराखेका छ।
ए आएको छ।
हजुर
होइन, अब यसो छ, यसको बारेमा त हेर्नु प्रष्ट दृष्टिकोणकै समस्या छ हामीसँग होइन।
हजुर हजुर हजुर
मैले अघि नै भने जानुपर्ने समाजवादमा छ।
हो
समाजवादमा जानु भनेको मतलब हामीलाई प्राकृतिक स्रोत साधनको उपयोग र परिचालनलाई पनि के गर्नु पर्यो, सार्वजनिक गर्नु पर्यो, सार्वजनिक स्वामित्वका आधारमा सञ्चालन गर्नु पर्यो।
हजुर हजुर पक्कै पनि
व्यक्तिबाट सञ्चालन गर्नुभयो भनेदेखि समुदाय वञ्चित हुन्छ। हेर्नुहोस्, जुनसुकै कुरा भनौँ न, चन्द्रगिरीको कुरा गर्नुहोस् वा चाहिँ पाथिभराको कुरा गर्नुहोस् वा गोकर्णको जङ्गलको कुरा गर्नुहोस् वा शिवपुरीको कुरा गर्नुहोस् वा अरू खानीहरू पनि भन्नुहोस् न, तपाईँ जलस्रोतकै कुरा गर्नुहोस् न, जलस्रोतकै कुराहरू भन्नुहोस् न।
हजुर पक्कै पनि, पक्कै पनि। हजुर हजुर, यी कुराहरू पनि केन्द्रीय कमिटीको मिटिङमा उठेका थिए। हजुर
तपाईँको हेर्नु न, अब अथाह स्रोत साधन छ हामीसँग, अनि तपाईँको के छ भने खल्तीमा चाहिँ के छ भने लाइसेन्स राखेर होइन, पर्मिसन राखेर इजाजत राखेर बसेका छन्, उत्पादन गर्दैन हेर्नुहोस्।
हजुर हजुर, हो हो,
भनेपछि अब हामीले किन प्राकृतिक स्रोत साधनको चाहिँ समुदाय बेनिफिट हुने गरी, समुदायको स्वामित्व हुने गरी,
हजुर, सम्बन्धित क्षेत्रका के? हजुर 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 हजुर
होइन समुदाय टोटल नि, टोटल होइन, समुदायको स्वामित्व हुने गरी, समुदाय लाभान्वित हुने गरी, राष्ट्रलाई त्यसले फाइदा पुग्ने गरी, तर व्यक्तिलाई अमुक अकुत खालको के छ भने फाइदा पुग्ने खालका अब परिचालन गर्न थाल्यौँ भने के हुन्छ?
हजुर हजुर, पुग्ने गरी। हजुर,
हामी समाजमा जान्छौँ, यसले दलाल पुँजीवादको विकास गर्ने काम गर्छ हामी
हो, भनेपछि त फेरि अर्को बालुवाटार बनेर निक्लने होला त्यो त फेरि।
हो। त्यसमाले अब हामीले सुनिरहेको छ नि, अब सयौँ सयौँ रोप्ने जग्गा तपाईँको अहिले लिजमा दिएको छ, के अर्थ भन्नुहोस् न।
त्यही त हो हो, त्यही त्यसमा पनि लामो समय
अनि अब सुन्नमा के आएको छ भनेदेखि तपाईँको यो अब कानुन त जस्तो बनाउनुहोस् न, हिजो कानुन कस्तो बनाइयो भनेदेखि चाहिँ व्यक्तिले नै म के छ भने सरकारी जग्गाहरू चाहिँ के उपभोग गर्न पाउने ढङ्गको कुरा आएको छ।
हो
अनि प्रतिस्पर्धा गर्ने अरे, तपाईँसँग पैसा भएन प्रतिस्पर्धा गर्नुहुन्छ, मसँग पैसा छैन, बहुसङ्ख्य नेपालीसँग आज पैसा छैन प्रतिस्पर्धा गर्ने, जोसँग पैसा छ उसले प्रतिस्पर्धा गर्छ।
हो त, हो त,
भने चाहिँ पैसा हुनेलाई तपाईँको चाहिँ के भने प्राकृतिक स्रोत साधन परिचालन गर्न दिनु हो भने के हुन्छ भने एकाधिकार हुन्छ हेर्नुहोस् स्रोत साधनमा।
हजुर।
त्यस हुनाले यो अहिले जुन गरिरहेको छ यो बेठिक भयो भने त नभनौँ, कानुन बमोजिम भएको छ भने त। त्यस हुनाले हाम्रो के भने चेतो दृष्टिकोणमै समस्या छ हेर्नुहोस्।
त्यसो भनेदेखि त कानुन बमोजिम भएको छ भनेदेखि त हिजोको राजतन्त्र त कानुन बमोजिम त थियो, किन फाल्न पर्यो?
त्यसो हुनाले हामीले के गर्नु पर्यो, हामी आएपछि त कानुन सुधार गर्नु पऱ्यो नि त।
हो त, हो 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 हो
प्राकृतिक स्रोत साधन परिचालन गरिनेछ, गर्दाखेरि समुदायको स्वामित्व हुनेछ, समुदायको अपनत्व हुनेछ भन्ने भाषा पो राख्नु पऱ्यो कानुनमा त।
हो। एउटा गुट र व्यक्तिलाई फाइदा हुँदाखेरिमा विगतको कानुनलाई टेकेर फाइदा लिन र दिन खोज्ने, त्यसलाई तोड्न पर्यो नि।
त्यसलाई तोड्नु सक्नु पऱ्यो हामीले। हो, त्यसो हुनाले अहिले हाम्रो सरकार, मलाई यो सरकारले गर्नुपर्ने भनेको हिजोका सबै कानुनहरू तोड्नुपर्छ।
हजुर, पक्कै पनि, पक्कै पनि, हो,
व्यक्तिलाई हित हुने होइन, व्यक्तिलाई चाहिँ लाभ हुने खालका यदि कानुनहरू छन् भने तोडेर जानुपर्छ र समुदायको स्वामित्व हुने, सार्वजनिक स्वामित्व कायम हुने, सार्वजनिक मतलब हिसाब जस्तो भनौँ न तपाईँ समुदायको जुन वन जङ्गलको आएको छ नि होइन, मतलब सामुदायिक वनको कुरा आएको छ नि, नेपालको अनुभवमा त राम्रै छ त हेर्नुहोस्।
हजुर हजुर, पक्कै पनि, पक्कै, हो हो,
समुदाय मतलब वन जङ्गल हरियाली पनि भएको छ, जनताले तपाईँको चाहिँ के भने काठहरू मतलब घाँस काठ पनि उपयोग गर्न पाएका छन्, मतलब समुदाय पनि मतलब के जङ्गल हरियाली भएको छ, वातावरण पनि राम्रो भएको छ, यो सुन्नुमा आएको छ।
हजुर हजुर हजुर,
भनिसकेपछि त्यही मोडलबाट हामीले अरू पनि गर्नु पऱ्यो नि त।
पक्कै पनि,
खानी भन्नुहोस्, तपाईँ जलस्रोतको कुरा भन्नुहोस्, वन जङ्गल भन्नुहोस्, रिसोर्ट खोल्नुहुन्छ कि सबै के गर्नुपर्छ भने अब जस्तो हिजो राजपरिवारका नामको जग्गा आएको छ, यहाँ राज्यमा आयो अनि फेरि अर्कालाई के अरे वल्लो घरको नरे पल्लो घरमा सरे भने जस्तो गरौँ, राजपरिवारको आएको मतलब जग्गा चाहिँ अनि फेरि अर्को परिवारलाई दिने, यो त हुँदैन, यो सहयोग हुँदैन।
पक्कै पनि, अर्को परिवार, हजुर, हो, यो त भएन, हो हो,
यो सवालमा हामीले करेक्सन गर्नुपर्छ, कानुन सुधार गरेर गर्नुपर्छ।
पक्कै पनि, पक्कै पनि। यहाँको यो एउटा यो स्ट्रङ भनाइ यसरी आएको छ, जबकि हजुर,
त्यसो हुनाले हाम्रा नीति निर्माता, हाम्रा विधायकहरूले पनि यता ध्यान दिनु पर्यो।
पक्कै पनि,
हाम्रा विधायकहरूको काम भनेको अब के हुन्छ भने राष्ट्र जनताको हित हुने खालका कानुनहरूको बारेमा नि आफूले पनि गर्नु पर्यो, सरकारले पनि त बिजनेस त ल्याउने नै हो, तर त्यो तहका हाइटबाट हामीले संसदमा कुरा त उठाउनु पर्यो नि त।
हजुर, पक्कै पनि, पक्कै पनि, हो। अनि यो केन्द्रीय कमिटीको बैठकमा पनि यो कुराहरू त उठेका थिए।
यो कुरा उठेको छ, तर जवाब के आयो भनेदेखि चाहिँ नि अब श्वेतपत्र जारी गरिनेछ भनेर आएको छ।
हजुर, ए त्यो कुरा मिडियाहरू, हजुर
श्वेतपत्र त के छ भने अहिलेसम्म भएको कामको न मतलब जानकारी दिने खालको कुरा हो।
हजुर हजुर,
तर आज हामी के गर्यौँ, हामी डिबेट भएका छौँ, हाम्रो कानुन त्रुटिपूर्ण भएको छ,
हो, पक्कै पनि, पक्कै पनि, पक्कै पनि, हो।
प्रतिस्पर्धा गराएर दिने अरे
व्यक्ति बेनिफिट हुनको लागि विगतको कानुनलाई टेकेर कानुन देखाएर बेनिफिट के अरे फाइदा दिलाउनतिर लाग्नु हुँदैन भन्ने पक्कै यो हाम्रो रह्यो।
हुँदैन, निश्चितै
हजुर, अब मैले अर्को यहाँसँग प्रश्न राखेँ, फेरि केन्द्रीय कमिटीकै बैठककै बारेमा यहाँसँग मैले अलिकति क्लियर हुन चाहेँ। जस्तै केन्द्रीय कमिटीको बैठकमा नेपाल कम्युनिस्ट पार्टीभित्र विविध खालका गुट अनि त्यसका उपगुटहरू छन् भन्ने खालका कुराहरू पनि यदा कदा देखिन्छन्, मिडियाहरूले लेख्छन्, अब छन् छैनन्, यहाँ एउटा व्यक्तित्व आएको हुनाले यहाँकै मुखबाट पनि यो कुरा सुनौँ भन्ने कुरा पनि रह्यो। अनि त्यसको गुट उपगुटको प्रभाव केन्द्रीय कमिटीको बैठकमा, दोस्रो केन्द्रीय कमिटीको बैठकमा कस्तो भयो रह्यो जस्तो यहाँलाई लाग्छ, अथवा त्यसको प्रभाव के रह्यो रहेन, यहाँले के भन्नुहुन्छ?
होइन।
हजुर
यसो छ, अब हाम्रो नेपाल कम्युनिस्ट पार्टी जो निर्माण भएको छ के अरे मतलब हिजोको नेकपा एमाले र हिजोको नेकपा माओवादी केन्द्रको सम्मिश्रणबाट नेपाल कम्युनिस्ट पार्टी निर्माण भएको।
हजुर हजुर हजुर
तर कस्तो भइदियो त भने पार्टी एकता भएपछिका मतलब यहाँसम्म आइपुग्दाखेरि त हिजोकै आनी बानी जुन घरमा जे हामी गर्थ्यौँ त्यही कुरा नयाँ घरमा आएर पनि गरिरहेका छौँ।
हजुर हजुर
कनाइरहनेको छ, यसो उसो गरे जस्तो खालको भएको छ, यो गरिनु हुँदैन। र स्वयं अहिले पार्टीभित्र अध्यक्षले प्रस्तुत गर्नुको प्रतिवेदनमा पनि यी कुराहरू परे छ, मतलब भयो, मतलब गुटबन्दी तीव्र रूपमा चाहिँ के छ भने बढेको छ, झाँगिएको छ। यो गुटबन्दीले पार्टीलाई चाहिँ मतलब हित गर्दैन भन्ने खालको कुराहरूका बारेमा प्रतिवेदनमा आएको हुनाले छलफल गर्न झन् सजिलो भइहाल्यो।
हजुर।
र हामीले के कुरा छलफल गरे
फेरि त फेरि यस्तो कुरा आइहाल्छ के अरे, बरु प्रतिवेदनमा राखिदियो भने आफू त बच्यो भन्ने हिसाबले आएका त होइन नि यस्ता कुराहरू।
अब त्यो रियलाइजेसनको पाटोबाट पनि आएको हुनसक्छ। तर अब हामीले के गर्नुपर्छ भने गुटबन्दीलाई अन्त्य गर्ने हो भनेदेखि सबभन्दा कहाँ सुरु गर्नुपर्छ भने नेतृत्वबाटै गर्नुपर्छ। मतलब तपाईँको यदि के अरे मतलब नदीमा खोलामा यदि पानी धमिलो भयो भने कहाँबाट हुन्छ?
हो, मनबाट।
तलबाट त मुहानबाटै हुन्छ।
हजुर
त्यसमाले अहिले पार्टीभित्र जुन खालको गुटगत गतिविधिहरू बढेको भन्ने खालको जो कुराहरू आइरहेको छ, कतिपय मान्छे गुटबन्दी नै शिकार भइरहेका छन्। हेर्नुहोस्, जिम्मेवारीमा होइन, अनि तपाईँको चाहिँ के छ भने अवसरमा पनि तपाईँको के छ भने तलमाथि भइरहेको अवस्था छ। त्यो गुटबन्दीकै कारण हो भनेर पनि मतलब चाहिँ त्यहाँ कुराहरू आइरहेको छ। अमुक पक्षका मान्छेलाई जिम्मेवारी पठाइहाल्ने, एकपटक होइन पटक पटक पठाइरहने, अब कोही व्यक्तिले चाहिँ के छ भने अवसरै नपाउने, जिम्मेवारी पनि नपाउने, यो खालको जो छ यो गुटबन्दीको चाहिँ के छ भने परिणाम हो भन्ने खालको पनि त्यहाँ कुराहरू आएको छ। हेर्नुहोस्, रियालिटी हो पनि, हेर्नुहोस् अब हो नि त, होइन?
पक्कै पनि। भनेपछि यो गुट बगुटहरू अब अन्त्य हुन्छ।
होइन, अब अन्त्य गर्नुको लागि के गर्नु पर्यो भने अब पहिला त कुरा त म भन्नु सक्नु पर्यो, नेतृत्व तहबाटै हुनु पर्यो।
हजुर हजुर
तर अब त्यहाँ नेतृत्वले पनि अब पार्टी अध्यक्षले पनि भन्नुभयो अलिकति भाग तपाईँले पनि लिइदिनुपर्छ भनेर कार्यकर्तालाई पनि त्यो सम्बोधन गर्नुभएको छ। अब माथि जे हुन्छ जे नेताले बोल्यो अनि मलाई त्यो ठिकै बेठिक छैन, अनि मलाई मन परेको नेताले बोल्यो हुनाले त्यो त्यही कुरा ठिक हो भनेर तल पनि के छ भने जुन खेती गर्ने कामहरू भइरहेको छ
भनेपछि आशय अब मेरो भनेर नआउनुहोस्, हाम्रो लिएर आउनुहोस् भन्ने हो।
भनेर, त्यसमाले गुटबन्दी माथि पनि छ र तल पनि अलिकति के छ झङ्गाउने कामका लागि चाहिँ लाग्नु भएको छ। त्यस्तो काम तल नगर्नु होला, बढी चाहिँ हामीले नै गरिरहेका छौँ, लिडरसिपले गरिरहेको छ।
हजुर
तर अब त्यहाँ आएको सूत्रबद्ध कुरा भन्नुहुन्छ भने गुटबन्दीलाई अन्त्य गर्ने हो भने हामीले के गर्नुपर्छ भने नम्बर 1 कुरा पहिला त आत्मसात गर्नु, ममा भन्नु पर्यो।
पक्कै। हजुर हजुर आफूले गर्नु पर्यो।
किन हामी बृहत् पार्टी निर्माण गर्दैछौँ, एकताबद्ध पार्टी निर्माण गर्दैछौँ। त्यसो हुनाले अब हामीले जति पनि नीतिहरू निर्णयहरू गर्छौँ यो संस्थागत हुनुपर्छ, पारदर्शी हुनुपर्छ, कसैलाई उचो निचो पारेर गरिनु हुँदैन, योग्यताका आधारमा क्षमताका आधारमा गर्नुपर्छ।
हुँदैन,
र त्यो निर्णय गरेको कुरालाई सबैले के छ भने लिएर के भने लागू गर्नुपर्छ।
अपनत्व महसुस। पक्कै पनि। हजुर
यो तरिकाले गयो भने के भने पार्टीभित्र गुट गतिविधिलाई हामी अन्त्य गर्न सक्छौँ भन्ने निष्कर्ष निकालिएको छ। र पार्टी लिडरसिपले पनि मतलब के भने यसलाई आत्मसात गर्ने र त्यो दिशामा जाने, बैठकहरू पनि अब लामो अवधि हामी ग्याप राख्दैनौँ होइन।
हजुर
र अब हामी आवश्यक पऱ्यो भने राष्ट्रिय महत्त्वको विषय हुने बित्तिकै बैठक आएन गरिहाल्छौँ। र अब कुनै पनि निर्णयहरू गर्दा पार्टीको माइन्डिङमा हुन्छ है अब भन्ने खालको जुन एउटा कमिटमेन्ट गरिएको छ, त्यसका आधारमा हेर्नुहुन्छ भने मलाई लाग्छ अब ढिलो चाँडो
हजुर हजुर। अब यो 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 भनेअनुसार प्रयोगमा आउला जस्तो लाग्छ यहाँलाई?
अब हेरौँ न, अब यसो छ, अब हाम्रो महाधिवेशन अब 2077 सालको चैतमा गर्ने भन्ने छ होइन।
हजुर।
अब त्यहाँ बैठक किटानी गरिरहेको छ होइन, 25 देखि 30 सम्म चैतमा गर्ने, त्योभन्दा अगाडि अब गाउँ तहको जिल्ला तहको अधिवेशनहरू गर्ने र त्योभन्दा अगाडि अझ अब के छ भने अहिले त अब 20-21 महिना भएछ, पार्टी सदस्य पाइएको छैन।
त्यो अहिले यो केन्द्रीय कमिटीको बैठकले त्यो किटान नै गर्यो यो कुरो। ए हजुर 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 हजुर।
हेर्नुहोस्, कहीँ गएर परिचय पत्र देखाउनु पऱ्यो भने परिचय पत्र थिएन, बल्ल अस्ति बैठक परिचय पत्र पाइयो, पाइएन होइन।
छैन, हिजोकोलाई मेरो भन्न पाइएन, नयाँ आएको छैन।
कतिपय ठाउँमा त भने ए हिजोको रहेछ यो भन्ने पनि भने नि त कतिपय सुरक्षाकर्मीहरूले।
हजुर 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 हो हो हजुर
खैर यो त एउटा कुरा भनेपछि अब यस्ता खालका कामहरू गरेर जानुपर्छ। र अब आउने महाधिवेशनसम्म जुन 20 महिनामा एक खालको एउटा अन्यलता, एक खालको अस्तव्यस्तता, गुटगत गतिविधि बढे भन्ने खालको कुराहरू छ, यो बैठकले करेक्सन गर्ने त्यो दिशामा जानुपर्छ है भनेर के छ भने दिशाबोध गर्ने काम गरेको छ।
हजुर
र अब अधिवेशन आउने कुरा पनि अब अझै अब 12, 14, 16 महिनाको जो घडी छ नि त्यो घडीसम्म देखिन्छ।
हजुर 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 पक्कै पक्कै
हेर्नुहोस्, यसका लक्षणहरू आउँछन्, पार्टी एकताबद्ध भएको कुरा, निर्णयहरू एकरूपता साथ भयो कि भएन, सबै नेताहरू एक ठाउँमा जुटेर चाहिँ मतलब चाहिँ हार्दिकता देखाउनु भयो कि भएन भन्ने खालको त अब यो 15-16 महिना होइन आउने चोइसम्म त हामी देखिन्छ।
भन्ने कुरो पक्कै को बिचमा यी कुरा प्रस्टिन्छ।
त्यसो भएको हुनाले मलाई त लिडरसिपले चाहिँ छातीमा हात राखेर भनेको छ कि अब हामी यो अनेकता हुने खालको काम गर्दैनौँ, निर्णयहरू संस्थागत ढङ्गले गर्छौँ।
हजुर गर्दैनौँ भनेपछि उहाँहरूलाई पनि धेरै फिल चाहिँ नि भयो।
होइन, फिल भएको रहेछ, फिल भइसकेको रहेछ। हजुर हो,
हुन त मैले कमरेड प्रचण्डको यो प्रज्ञा भवन कमलादीमा एउटा त्यो एकताको सन्देश दिने बेलामा उहाँले भन्नुभएको थियो, उहाँको त्यो उहाँकै भनाइ सापट लिएर मैले यहाँबाट उच्चारण गरेँ। जस्तै हिजो दुई चारजनाको बिचमा पनि सारा संसार भयो जस्तो लाग्थ्यो, आज 8 लाख कार्यकर्ता जुन हाम्रो बिचमा छौँ, म एक्लै भएको महसुस छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। यो भनाइ त धेरै गम्भीर छ नि त, छन त।
हो नि त,
हजुर, त्यत्रो बिचमा हुँदैन किन एक्लै भएको त भन्दाखेरिमा कहीँनिर तपाईँको चाहिँ नि त्यहाँ आफूलाई नै फिलिङ भयो भन्ने खालको कुरा।
हो।
हजुर,
त त्यो भनेको के छ भने अब अभिभावकत्व लिनु पर्यो लिडरसिप।
पक्कै पनि, पक्कै पनि, हो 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 हो
अभिभावकत्व पनि एक्लो हुन्छ, सबैले माया गर्छ नि त। त्यो तहमा जानु भने पार्टीलाई संस्थागत गर्नु पर्यो, एकताबद्ध हुने बित्तिकै के छ भने एउटा चाहिँ के भने हार्मोनियस रिलेसन कायम हुन्छ भन्ने नै कुराहरू हो। हजुर हजुर।
हो। अब मैले अर्को प्रश्नतिर आउँदैछु यहाँसँग, जुन यो एमसिसी, अब के हो यो एमसिसी भन्ने? हजुर, अब यहाँले पनि यसको बारेमा धेरै लेखहरू मैले पढेको छु, यहाँको केन्द्रीय कमिटीको मिटिङमा पनि यो एमसिसीको बारेमा उल्लेख भएका छन्, कुराहरू त्यहाँ उठेका छन्, ती बाहिर आइरहेका छन् ती कुराहरू। यो एमसिसी भनेको के हो, यसको बारेमा अलिकति प्रश्न पार्दै अब त्यो एमसिसी नेपालमा प्रयोग गर्न हुने नहुने र त्यो यदि प्रयोग गर्ने हो भने के के कुराहरूमा सुधार गर्नुपर्छ भन्ने यहाँलाई लाग्छ? यहाँले केही कुराहरू सजेस्ट गर्नु पनि भएको छ, मिडियाबाट आएका पनि छन्, अझै हाम्रो यस टेलिभिजन मार्फत पनि प्रश्न बनाइदिनुहोस् न।
होइन, मुख्य कुरो त अब एमसिसी भन्ने कुरा अब यो सहयोगसँग अनुदानसँग सम्बन्धित छ होइन।
हजुर हजुर
अमेरिकन सरकारले नेपालमा अब यो मतलब दुईवटा परियोजनाहरू हो, एउटा विद्युत के छ प्रसारण लाइन निर्माण गर्ने, अर्को चाहिँ सडक विस्तार गर्ने भन्ने भनेर भनिएको रहेछ।
हजुर हजुर भन्दाखेरिमा पूर्वाधार विकासको लागि मुख्यतः। हजुर हजुर
त्यसरी आएको रहेछ। यो चाहिँ उठान तपाईँको 2012 पछाडि सुरु भएर अब अहिलेसम्म आइपुग्दाखेरि सम्झौता गरिएको र अहिले संसदमा अनुमोदनका लागि मतलब पेस गरेको मतलब घडीमा आउँदा बहुत चर्चा बहस छलफल भयो पार्टीको बैठक अगाडि पनि, र पार्टीमा पनि के छ भने तपाईँको चाहिँ बहुत छलफल बहस भयो र त्यहाँ खास गरिकन अब तिनवटा दृष्टिकोणहरू आए प्रष्टसँगले भन्नुहुन्छ भने कि अब अहिले यो अब हिजो सरकारले गरेको त्यो हिजो सरकार भन्ने पनि राज्य हो, त्यसमा अहिले पनि हामीले सरकार चलाएका छौँ, राज्य त कन्टिन्यू चल्छ, सरकार पनि चल्छ भन्ने कोणबाट आएर पास गरिहाल्नुपर्छ, यहाँ छलफलको विषय बनाउँदैन
हजुर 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 हो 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 भन्ने एउटा कोणबाट पनि प्रश्न उठ्यो, कुरा आयो।
कुरा आयो नम्बर वान।
हजुर हजुर
दोस्रो चाहिँ के छ भने होइन यो चाहिँ अलिकति बहुत राष्ट्रिय हितमा छैन, यसलाई चाहिँ स्वीकार्नु हुँदैन, कुनै हालतमा हुँदैन भन्ने खालका पनि मतलब विचारहरू त्यहाँ आयो।
हजुर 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 एउटा दृष्टिकोण छ। हजुर
र तेस्रो दृष्टिकोण चाहिँ के हो भने होइन मतलब अब सहयोग अनुदान होला, हामीले आजको दिनमा हामी आउटराइट रिजेक्ट गर्न सक्दैनौँ, किनभने हाम्रो जुन विकासको अवस्था छ, अर्थतन्त्रको अवस्था छ, हामीसँग आज आन्तरिक मतलब स्रोत साधन अत्यन्तै कमजोर छ हेर्नुहोस् होइन।
हजुर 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 हो
हामी 9 खरब 8-9 खरब 9 खरब 10 खरबको हामीसँग राजस्व परिचालन हुन्छ, त्यति नै पैसा तपाईँको साधारण खर्च भनेको तलब भत्ता अरू मतलब उसमा महिनावारी खर्च हुन्छ भनेपछि अब हामीसँग त के छ भने विकास गर्ने त पैसै पनि छैन।
हजुर भनेपछि प्रयोगमा। हजुर
त्यसो भएको हुनाले के छ भने हामीले विदेशी सहयोगलाई विदेशी अनुदानलाई त के छ भने अस्वीकार गर्नु हुँदैन, तर कुन कोणबाट हामीले मतलब गर्नु भने राष्ट्रिय हितमा हुनु पर्यो होइन।
पक्कै पनि। हजुर
र कुनै पनि सहयोगहरू आउँछ अनुदान आउँछ भनेदेखि कुनै शर्तसहितको हामीले अनुदान स्वीकार्नु हुँदैन। र जहाँसम्म एमसियु कुरा छ, एमसिसी भनेको चाहिँ अब यसलाई अब अङ्ग्रेजीमा भन्दाखेरि मिलेनियम च्यालेन्ज कर्पोरेसन भनिन्छ, तर अब यो चाहिँ कम्प्याक्टको रूपमा आएको छ होइन, मतलब चाहिँ एउटा यो त्यस्तो खालको एउटा परियोजनाको रूपमा आएको छ।
हजुर कर्पोरेसन। हजुर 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 हजुर
र त्यो एमसिसी भन्ने चाहिँ अमेरिकामा एउटा कम्पनी जस्तै, हाम्रो यहाँको संस्थान जस्तै अमेरिकन सरकारले बनाएको हो।
हजुर हजुर
र त्यो चाहिँ के छ भने एउटा विधान बनाएर संसदले अनुमोदन गर्यो र संसारभर चाहिँ के छ भने उसले यो एमसिसी मार्फत तपाईँको चाहिँ नि सहयोग अनुदान दिने कुरा ल्याएको छ। तर यसको पछाडि चाहिँ हामीले अलिकति बुझ्नुपर्छ नेपाल
हजुर। अनि यो एमसिसी र आइपिएसको कुराहरू छन्, इन्डो पेसिफिक रणनीति।
त्यसमा यसमा अलिक कुरा के बुझ्नुपर्छ भने आज संसारभरमा चाहिँ के छ भने अमेरिका अब एकातिर त्यो एउटा अब कुटनीति सम्बन्ध भएको देश त हो, तर अब जनस्तरबाट हेर्नुहुन्छ भन्नुहुन्छ भने उसले आज संसारभर चाहिँ के भने दुईवटा रणनीति एकैचोटि अपनाएको छ।
हजुर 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 पक्कै पनि।
एउटा सैन्य रणनीति पनि अपनाएको छ, अर्को तपाईँको चाहिँ के छ भने विकास रणनीति पनि गराइरहेको छ।
हजुर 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 हजुर
आज अमेरिका आज संसारमा जसरी चर्चित भइरहेको छ नि, त्यहाँ उत्पादन बढाएर, रोजगारी बढाएर, उद्योग धन्दा खोलेर चाहिँ चर्चित भएको छैन हेर्नुहोस्, धनी भएको होइन हेर्नुहोस्।
हजुर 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 हजुर
उसले त के गरेको छ भने ठुल्ठुला हतियार उद्योगहरू खोलिरहेको छ होइन, हतियारहरू सप्लाई गरेर ऊ धनी भइरहेको छ।
हजुर हजुर
आज यदि तपाईँको चाहिँ अमेरिका धनी भइरहेको छ भनेर तपाईँ हेर्नु भनेदेखि सबभन्दा बढी हतियार बेचेर भइरहेको छ।
हजुर
र ऊ के चाहन्छ भने संसारभरमा आफ्नो शक्तिलाई के छ भने एउटा शक्ति विस्तार गर्न चाहन्छ।
विस्तार, शक्ति विस्तार।
त्यो किन चाहेको त भने आफ्नो त हतियार उद्योग हतियार छ हेर्नुहोस्, किनबेच गर्नु परेको छ।
हजुर हजुर पक्कै पनि छ नि त उनीसँग त। हजुर हजुर
त्यसले गर्दा उसले के छ विभिन्न देशमा गएर सैनिकहरू राख्ने, कुनै के गर्ने, खडा गर्ने, युद्ध द्वन्द्व मचाउने। आज हेर्नु डङ डङ मान्छे तपाईँको सिरियामा मरिरहेको छ, यमनमा मरिरहेको छ होइन, प्यालेस्टिनमा तपाईँको हेर्नु आज 60 वर्षदेखि तपाईँको त्यहाँको जनताहरूले तपाईँको इरानकै के छ भने हेरिरहेका छन्, मातृभूमिको रक्षाका लागि प्यालेस्टिन जनताहरू लागि मतलब चाहिँ लडिरहेका छन् होइन।
पक्कै पनि मरिराखेका छ। होइन, इरानकै केस हामीले अहिले हेरिराखेका छौँ।
तर उसले किन टेरेको छ भने यो सैनिक मतलब के भने अखडा जमाउने हरेक देशमा त्यो हिसाबले तपाईँको यो चाहिँ के छ भने उसले गर्दै आइरहेको छ। र तपाईँको यो जुन आइपिएस भन्ने छ नि, इन्डो पेसिफिक रणनीति चाहिँ कसरी ल्यायो त उसले भन्नुहुन्छ भने एकातिर उसले विश्वव्यापी रूपमा सैन्य गतिविधि र चाहिँ मतलब रणनीति अपनाइरहेको र खास गरी चिनले चाहिँ फेरि संसारभर नै तपाईँको चाहिँ अरू अविकसित देशहरूलाई सहयोग गर्ने नाममा साउथ अफ्रिकामा चाहिँ तपाईँको अफ्रिका मुलुकमा धेरै सहयोग अगाडि बढायो।
हजुर
अनि उसको पालो, अमेरिकाको पालो चाहिँ अब होइन, अब चाहिँ के छ भने चिन यसरी विश्वव्यापी रूपमा सबै महादेशमा जाने भयो, अब हामी यो इन्डो पेसिफिक एरियामा जानुपर्छ, त्यहाँ सैनिक गतिविधि गरेर त्यहाँ तयारी गर्दै गर्नुपर्छ भनेर इन्डो पेसिफिक रणनीतिलाई अगाडि बढाइरहेको अवस्था हो।
हजुर,
त यो बिचमा चाहिँ उसले के गर्यो, नेपाललाई पनि छ है इन्डो पेसिफिक रणनीतिभित्र छ, आइपिएसभित्र छ भनेर श्रीलङ्का र चाहिँ नेपाल चाहिँ 2019देखि सहभागी भयो भनेर ऊ आफैले त्यहाँको रक्षा मन्त्रालयले तपाईँको सेक्युरिटी स्ट्राटेजीको चाहिँ मतलब प्रतिवेदन हरेक वर्ष वार्षिकी मतलब सार्वजनिक गर्छ, त्यसकोमा नेपाल पनि हो भन्छ।
त्यो कुरा घोषणा गर्यो। हजुर,
हेर्नुहोस्, अब नेपाल पनि छ भन्छ।
ए हजुर
र उसले त्यहाँ के भन्यो त भन्नुहुन्छ भने यो सेक्युरिटी स्ट्राटेजीभित्र चाहिँ के छ भने हामी यसलाई लन्च गर्नको लागि, यसलाई राम्रोसँग फैलाउनको लागि सँगसँगै हामीले एमसिसी लागू गरेका छौँ है।
हजुर, ए ए
सैन्य रणनीतिलाई सहयोग पुर्याउनको लागि विकास रणनीतिको नाम दिएर एमसिसी लागू गर्ने गरेका छौँ।
लागि हजुर हजुर। अनि यो दुईटा एमसिसी र यो आइपिएसको लिङ्क के रहेछ त अब यो?
र अब र यो त अभिन्न अङ्ग हो। अब अभिन्न मतलब चाहिँ के छ भने यो अङ्ग हो, यो सैन्य रणनीतिको होइन, अब इन्डो पेसिफिक रणनीतिको यो अभिन्न अङ्ग हो है एमसिसी भनेर उसले औपचारिक ढङ्गले भनिदिएको छ।
हजुर हजुर
तर मान्छेहरूमा के आइरहेको छ भने खोइ कहाँ एमसिसी गरिएको सम्झौतामा लेखिएको छैन, सैन्य कुरा छैन भनेर तपाईँको के छ भने अहिले त्यसको चाहिँ एमसिसीको बारेमा प्रतिरक्षा गर्ने काम पनि हामीले सुन्नुमा आएको छ।
हजुर हजुर हजुर, हो हो, हजुर
तर मुख्य कुरो के हेर्नुपर्ने, समग्रमा अमेरिकाको रणनीति के हो त?
हजुर हजुर
विकास रणनीति मात्रै होइन, सैनिक रणनीति पनि छ।
हजुर,
र अब जुन सैनिक रणनीति किन ल्याइरहेको छ भने उसले यो हिन्द महासागरीय क्षेत्रमा पनि सैनिक गतिविधि अगाडि बढाउने र चाहिँ खास गरिकन अब उदयमान समाजवादी मतलब चाहिँ एउटा लहरलाई जुन अगाडि बढाइरहेको छ मित्र राष्ट्र चिनले र संसारभर सहयोग गर्दै गरेको छ, विकासलाई अगाडि बढाइरहेको छ र संसारभर एउटा कनेक्टिभिटीलाई अगाडि बढाउनको लागि जुन बिआरआई प्रोजेक्ट लन्च गरेको छ, नेपालले पनि हस्ताक्षर गरेको छ।
आफ्नो उपस्थिति बढाउने। हजुर, हो, पक्कै, हो,
अनि त्यसभित्र चाहिँ के छ भने अब यो एमसिसीको कुराहरू आएको छ। अब सुरुमा एमसिसी उठान मतलब नेपालले आवेदन गर्यो, पैसा पाइन्छ भने किन नगर्ने त भनेर आवेदन गरियो होला, ठिकै भयो।
हजुर हजुर
तर यो पछि अब चाहिँ अहिले 19मा आएपछि, 2019मा आएपछि डिक्लेयर के भन्यो त भने यो एमसिसी चाहिँ अभिन्न अङ्ग हो है आइपिएसको भनिसकेपछि त अब हामीले यसको बारेमा रिथिङ्क र रिवाइन्ड गर्नु पऱ्यो।
हजुर, ए हजुर, पक्कै पनि पक्कै,
र एमसिसीमा जुन ढङ्गका सम्झौताका बुँदाहरू परेका छन् नि, अब एमसिसीमा साइन गरेर यो अनुमोदन भएपछि अब नेपाल सरकारले केही पनि बोल्न पाउँदैन, त्यही एमसिसीले सबै काम गर्ने हो भनिएको छ।
हजुर हजुर हजुर, ए
मतलब त्यो भोलि त्यहाँ जग्गा अधिग्रहण गरिदिएपछि त्यहाँ गएर दायाँ बायाँ गर्न नपाउने, परिचालन गर्न नपाउने, त्यहाँ कस्तो खालको मान्छे जनशक्ति ल्याएर काम गराउने हो त्यो पनि मतलब उसैले गराउने खालको कुराहरू होइन।
ए ए ए हजुर।
के भन्छ भनेदेखि यी दुईवटा परियोजनाका लागि
भनेपछि त त्यो परियोजना सम्पन्न गर्दाखेरिमा जाने सुरक्षा निकायहरू त फेरि त्यो पनि उसैले ल्याउने होला।
हेर्नु तिन चारवटा कुरा, यी दुईवटा परियोजनाका लागि अमेरिकी उत्पादन हुनुपर्ने, अमेरिकी जनशक्ति हुनुपर्ने, अमेरिकी पुँजी हुने, मतलब यस्तो खालको कुराहरू त्यहाँ गरेको छ।
हजुर, ए
हेर्नुहोस् ल हेर्नुहोस् त भनेतिर यी दुईवटा परियोजनाले अमेरिकाको सुरक्षा रणनीतिलाई पनि सहयोग पुर्याउने, जनशक्तिको बारेमा त्यहाँ चाहिँ हिसाब किताब नहुने भने त को मान्छे आउँदैछ, कोबाट काम गराउँदैछ र त्यो जग्गामा पनि त्यहाँ दायाँमा गर्न नपाउने।
हजुर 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 हजुर,
इभन नेपाल सरकारले समेत तपाईँको चाहिँ के छ भने गर्नु, जबकि भनौँ न तपाईँको अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा त के छ भने जम्मा 55 अरब तपाईँको चाहिँ के भने मतलब अमेरिकाले लगानी गर्ने, 13 अरब चाहिँ तपाईँको चाहिँ लगानी गर्ने कुराहरू आएको छ।
पक्कै पनि हो। 13 अरब नेपालले लगानी गर्ने। हजुर
भनेपछि अब हामीले बुझिने भाषामा भनौँ न, यो त संयुक्त कम्पनी जस्तो हामीले बनायौँ, हामीले पार्टनर भएर काम गर्छौँ भने चाहिँ त्यहाँ नेपाल सरकारको मतलब समान सहभागिता हुनु पर्दैन।
हो, हजुर हजुर, त्यही त त्यही, हजुर हजुर,
सञ्चालनमा, स्वामित्वमा, व्यवस्थापनमा, अनुगमनमा, मूल्याङ्कनमा नेपाल सरकारको हामीभित्र हो।
हो हो हो। फेरि काम हुने त हाम्रो भूमिभित्र हो नि, हाम्रो भूमिभित्र हो।
नेपाल भूमिभित्र परियोजना निर्माण गर्ने, को मान्छे ल्याएर काम गराउने त्यो पनि जाँचपाँच गर्न नपाउने, नेपालले मतलब भनौँ न एउटा संयुक्त कम्पनी बनाएर हामी काम गर्छौँ भनेपछि एमसिसीमा त्यस्ता गम्भीर मतलब चाहिँ बुँदाहरू छन् जसलाई सुधार गर्नुपर्छ।
हजुर, फेरि नेपालले पनि लगानी गरेकै छ त्यसमा। हजुर हजुर हजुर
र अघि मैले कुरा राखेँ नि, तेस्रो जुन हाम्रो पार्टीभित्रको मत छ नि, सुधार गरेर राष्ट्रहितमा हुन्छ, राष्ट्रिय सुरक्षालाई यसले चाहिँ मलाई आँच आउँदैन भने केही फरक पर्दैन भनिएको छ।
हजुर हजुर, प्रयोग गर्नु त्यही अन्तर्गत रहेर नै अहिले तीन सदस्यीय एउटा
तर अब सुधारको गुन्जाइस कति छ त भन्ने कुराका लागि चाहिँ नेपाल सरकारले ट्राई त गर्नु पर्यो, औपचारिक वार्ता गर्नु पर्यो नि त अमेरिकन सरकारसँग।
पक्कै पक्कै हो,
भन्नेसम्म कुराकानी आएको हो हाम्रो पार्टीको बैठकमा। त्यसपछि यसका बारेमा विस्तृत छलफल गर्नुपर्छ, अध्ययन गर्नुपर्छ र एउटा सही एउटा दृष्टिकोण आओस् भनेर चाहिँ पार्टीले कार्यदल बनाएको हो होइन।
बनाएको हजुर।
र अब पार्टीको गरिराखेको छ अब हो अब रिपोर्ट आएपछि चाहिँ तपाईँको के छ भने अब सही दृष्टिकोण त आउँछ।
कार्यदलले काम पनि गरिराखेकै होला, एकदमै जिम्मेवार नेता पनि हुनुहुन्छ पक्कै
र अब सारमा भन्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टीले सधैँभरि के छ भने राष्ट्रियताको पहरेदार हुँदै आएको छ, राष्ट्रिय सुरक्षाको पहरेदारको कुरा आएको छ र हामी स्वाधीन अर्थतन्त्र निर्माण गर्न चाहन्छौँ, परनिर्भर हुन चाहँदैनौँ। र नेपाल जस्तो एउटा भू राजनीतिक अवस्थामा मतलब चाहिँ हामी जो छौँ यहाँ कुनै पनि खालका गतिविधिहरू, सैनिक गतिविधिहरू गरेर चाहिँ के भने नेपाललाई परेड स्थल बनाउन चाहँदैनौँ। त्यसो भने एमसिसीका नाममा जुन खालका आशंका टिप्पणीहरू आइरहेका छन् यसबाट दूर हुने गरी यदि तपाईँको सरकारले चाहिँ छलफल वार्ता गरेर टुङ्ग्याउँछ र सम्झौताहरू सुधार हुन्छ भने ल्याउनु पर्यो, सुधार पनि हुँदैन अनि तपाईँको भन्दा के अर्थ।
प्रयोगमा ल्याउने। हजुर
तर अब यो रिपोर्टको बारेमा पनि दुईवटा कुरा आएको छ। अब केन्द्रीय कमिटीले यो कार्यदल बनाएको र कम्तीमा केन्द्रीय कमिटीको तहसम्म आएर रिपोर्टहरू सुन्न पाउने, बुझ्न पाउने र दृष्टिकोण बनाउन पाउने, जुन तिनवटा दृष्टिकोण थियो नि हाम्रो पार्टीभित्र, अब त्यसमध्ये रिपोर्ट आएपछि के छ हामीले एउटा अर्को दृष्टिकोण बनाउनु पर्ने हुन्छ।
हजुर हो पक्कै भयो। हजुर हजुर पक्कै पनि फेरि यता केन्द्रीय कमिटीले यो म्यान्डेट दिएको हुनाले भोलि बिहान त्यो रिपोर्ट पेश गर्ने पनि केन्द्रीय कमिटीमै होला पक्कै पनि यो त हो।
अब हो त्यो त भनिएको छ त, एउटा जरुरी महत्त्व भने बैठक बोलाइहालिन्छ भनिएको छ होइन।
ए हजुर हजुर हो।
यति ठुलो परियोजनाका बारेमा कुनै निर्णयमा पुग्नु पर्यो भने त हुन्छ, तर गम्भीर कुरा के छ भने हेर्नु, हाम्रो पार्लियामेन्टमा यो छलफल गर्न पाउने अरे, हेर्नुहोस् सोझै त्यहाँ पास भनिदिनु पर्ने अरे, बोल्न नपाउने अरे, किन त्यो दर्ता भयो टेबल गरेको छ अनि कुन दिन सूची आउँछ त्यसरी भन्ने खालको, त्यसरी त हुँदैन नि त।
ए हजुर हो
त्यसो भएको हुनाले के छ भने एउटा राष्ट्रिय गम्भीर महत्त्व विषय छ र हामीले त के गर्नु पर्यो भने आज हामीले मदन भण्डारीलाई सम्झाउनुपर्छ भन्छु म त।
पक्कै पनि हजुर
मदन भण्डारीले के भन्नुभएको छ भनेदेखि विश्वका साम्राज्यवादीहरूले होइन, पुँजीवादीहरूले यदि समाजवादी सरकारलाई, कम्युनिस्ट सरकारलाई हेप्छन्, थिच्छन्, तलमाथि गर्न चाहन्छन्, असहयोग गर्छन् वा सरसहित चाहिँ के छ भने घुँडा टेकाउन चाहन्छन् भने हामीले स्वाभिमानका साथ मतलब के छ भने लानुपर्छ र स्वाभिमानका साथ राज्य सञ्चालन गर्नुपर्छ र हामीले हाम्रो आफ्नै खालको आन्तरिक स्रोत साधन परिचालन गरेर जनताको पक्षमा चाहिँ काम गर्नुपर्छ भनेर जो भन्नुभएको थियो नि उहिले मतलब 47-48 सालतिर यतिखेर हामीले सम्झाउनुपर्छ, हेर्नुहोस् सम्झाउनुपर्छ।
हाम्रा आवाजहरूलाई बुलन्द पक्कै पनि पक्कै हो हो हजुर हजुर पक्कै पनि पक्कै पनि हो
त्यसमाले हामीले राज्य सञ्चालन गरिरहँदाखेरि हामीलाई ल अब बर्बाद हुने सहयोग नआउने हामी चिन्ता लिनु पर्दैन।
पक्कै। हामी जो मलेसियाको विकास पहिलाको मोहम्मद महाथिरले पनि त लिनु भएको थिएन नि त, हामी आफै सक्षम छौँ भन्ने खालको।
हो हो, त्यसो हुनाले आन्तरिक सोच परिचालन गरे पनि हामीले जानुपर्छ।
हजुर
तर यसको मतलब आजको आजै हामीले असहयोगलाई चाहिँ सहयोगलाई चाहिँ अस्वीकार गर्दै होइन, तर राष्ट्रिय हित हुनु पऱ्यो, राष्ट्रिय सुरक्षा हुनु पऱ्यो।
पक्कै पनि पक्कै पनि
हेर्नुहोस्, तर यदि गरिएन भनेदेखि र जबरजस्ती रूपमा चाहिँ के छ भने अब हामी ल भइहाल्यो यो खालको कुरा गरियो भने त हुँदैन। यो गम्भीर मतलब के छ भने हामीले हेर्नु पर्थ्यो, हिजो त्रुटि गरिएको छ, साइन गर्दै सम्झौता गर्दै त्रुटि गरिएको छ।
हजुर हजुर
त्यो जुन बुँदाहरू छन् नि त्यसले राष्ट्रिय हितमा आँच आउँछ कि आउँदैन, राष्ट्रिय सुरक्षामा त्यसले खल पर्छ कि पर्दैन भन्ने खालको कुराहरू हेरिएन। हेर्नुहोस्,
हजुर हजुर त्यो हेर्न आवश्यक छ।
हेर्नुपर्छ।
हजुर।
हजुर हजुर।
अब म लगभग अर्को प्रश्नतिर जाँदैछु। यो त हाम्रो सरकार अनि वर्तमान राजनीतिक अवस्था, त्यस पछाडि केन्द्रीय कमिटीको बैठकको कुराहरू लगभग हामी यहाँसम्म आइपुग्यौँ। अब यहाँको आफ्नै एउटा धार छ, यहाँको आफ्नै एउटा पहिचान छ। यहाँ यो श्रमिकहरूको नेताको रूपमा परिचित हुनुहुन्छ, श्रमिक कानुन बुझेको एउटा व्यक्तित्व पनि भनेर यहाँलाई लिइन्छ। यहाँले भर्खरै एउटा बुक, किताब पनि यहाँले प्रकाशन गर्नुभएको थियो। यो प्रकाशनको एक्जिबिसन गर्दाखेरिमा, यसको विमोचन गर्दाखेरिमा मेरो पनि त्यहाँ उपस्थिति थियो र म यसको बारेमा थोरै जानकार पनि छु। र अब मैले के जान्न खोजेँ भने यहाँसँग अबको श्रम आन्दोलन र श्रम कानुन भनेर जुन यहाँले जुन एउटा पुस्तक प्रकाशन गर्नुभएको छ, यो पुस्तकको बारेमा हाम्रो मिडिया मार्फत आम जनतामा यसका विशेषताहरू छोटोमा राखिदिनुहोस् न।
अब यो अब चाहिँ म अब श्रम आन्दोलनमा, ट्रेड आन्दोलनमा लामो कालदेखि मतलब समयदेखि लाग्दै आइरहेको छु, निरन्तरता छ होइन।
हजुर पक्कै पनि हजुर
र अब अहिले मैले राष्ट्रिय हिसाबले पनि जिम्मेवारी लिइरहेको छु, अन्तर्राष्ट्रिय हिसाबले पनि जिम्मेवारी लिइरहेको छु र श्रम आन्दोलन, ट्रेड आन्दोलन मेरा लागि रुचिको विषय पनि हो,
हजुर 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 पक्कै पनि
सहभागी पनि हुँदै आएको छु। यसैका सन्दर्भमा लेख रचना पनि लेख्दै आइरहेको छु। र मलाई अहिले आइपुग्दा के फिल भयो भनेदेखि हामी अहिले आइपुग्दा चाहिँ के छ भने विगत 30 वर्षदेखि लागेर यहाँसम्म आएछौँ र अब हाम्रो पुस्ता अब क्रमशः पेसाको हिसाबले, सेवाको हिसाबले, रोजगार हिसाबले रिटायर हुँदैछ, कार्यस्थलमा नयाँ पुस्ता आउँदैछ।
हजुर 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 हजुर
त यो नयाँ पुस्ताका लागि हामीले केही न केही त काम गर्नुपर्छ।
हजुर पक्कै
हामीले हिजो त्यत्रो योगदान गऱ्यौँ, सारा बलिदानी गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, आन्दोलन गऱ्यौँ, त्यहाँबाट आएको छ।
नयाँ पुस्ता त्यहाँ आइरहेको, त्यसलाई त मतलब त्यो नयाँ पुस्तालाई पनि त केही कुरा त हामीले चाहियो।
टेक्ने खुड्किलो त बनाउनु पर्ला।
त्यसमाले अब वैचारिक यदि सैद्धान्तिक कुराहरूको नलेज भएन भने त हुँदैन।
हजुर पक्कै।
र बजारमा फेरि यो श्रम आन्दोलनका बारेमा अभाव पनि छ अध्ययन गर्नको लागि।
हजुर
त्यसमाले यसलाई यो अनुभवको आधारमा एउटा सङ्ग्रहित एउटा किताब निकाल्नु मैले निकालेको हुँ।
हजुर
यो अब नेपालको के भने अबको श्रम आन्दोलन र श्रम कानुन भन्ने किताब यो मैले चाहिँ के भने बाहिर ल्याएको छु, बजारमा आएको छ होइन।
हजुर। श्रम कानुन। हजुर हजुर
र अब यो विषयको बारेमा त मैले लाग्छ अब यहाँ यो किताबकै बारेमा चर्चा गर्दा त अलिक समय लाग्ला, तर म छोटकरीमा के भन्न चाहन्छु भने यो किताब चाहिँ वास्तवमा अब मैले 8 अध्यायमा यसलाई विभक्त गरेको छु होइन।
पक्कै। प्लिज प्लिज। हजुर हजुर हजुर।
यो अब पहिलो अध्यायमा बढी चाहिँ के छ भने हाम्रो यो श्रम आन्दोलनको इतिहास होइन, ट्रेड युनियन आन्दोलनको इतिहास नेपालमा कसरी सुरु भयो होइन भन्ने खालको कुरालाई नै वास्तवमा चाहिँ गरेको छ होइन।
पक्कै पनि, पक्कै। हजुर हजुर हजुर
र यहाँसम्म आइपुग्यो 3 सालदेखि विराटनगरमा 2003 सालमा सुरु भएको चाहिँ मतलब यो मजदुर आन्दोलन होइन आउँदाखेरि यो 73 वर्षमा आइपुग्दा कस्ता खालका उतार चढाव भएर आएछ होइन।
हजुर। मुद्रा अहिले यो अवस्थामा आएको हो। ती कुराहरू यसमा समेटिएका छन्।
राणाकालमा होइन, पञ्चायतकालमा, बहुदलकालमा बहुदल ल्याउन के भूमिका निर्वाह गरे श्रमिकहरूले, राणा विरोधी आन्दोलनमा कस्तो भूमिका निर्वाह गरे, यी सबै कुराहरू त्यसभित्र चाहिँ परेको छ पहिलो अध्यायमा।
हजुर हजुर हजुर
दोस्रो अध्यायमा चाहिँ मैले खास गरिकन यो ट्रेनको अवधारणा, ट्रेनको जन्म कहाँ भयो होइन, किन ट्रेनको चाहिँ मतलब चाहिँ आवश्यकता पर्यो भन्ने खालको कुरा यो विश्वव्यापी रूपमा हुँदै हुँदै आउँदाखेरि चाहिँ नि यहाँसम्म आइपुग्दाखेरि अब यो ट्रेड आन्दोलनको माध्यमबाट हामीले उपलब्धि हासिल गरेका छौँ।
हजुर। हो। हजुर हजुर। पक्कै।
3 सालमा मतलब ट्रेड आन्दोलनको सुरु भयो, अनि तपाईँको 8-9 सालमा गएपछि प्रतिबन्ध भयो फेरि होइन, अनि 17 सालमा पुगेपछि एकै कानुन आएका थिए, प्रतिबन्ध भयो।
हजुर हजुर हजुर। हो हो।
30 वर्ष पञ्चायतकालमा ट्रेनको गतिविधि नै भएन।
हजुर।
बहुदल आएपछि तपाईँको चाहिँ नि खुलो होइन, मतलब चाहिँ खुला परिवेशमा भयो, अनि ट्रेनका गतिविधि अगाडि बढे।
भयो फेरि। हजुर। फेरि अगाडि बढे। हजुर।
गणतन्त्र आएपछि मतलब निजामती कर्मचारीले ट्रेन अधिकार पाएका छन्।
पक्कै।
त यो बिचमा वास्तवमा चाहिँ नि अब के कति उपलब्धि हासिल भयो त युनियनका माध्यमबाट भन्ने खालको कुरालाई पनि मैले त्यहाँ चर्चा गरेको छु होइन।
हजुर
र अर्को चाहिँ अब संविधानमा अहिले जुन एउटा युगान्तकारी परिवर्तनबाट संविधान बनेको छ, संविधानमा सबैका हक अधिकारहरू आएका छन्, त श्रमिकको अधिकार के छ त भन्ने बारेमा त्यहाँ चर्चा गरेको छु।
हजुर। पक्कै। हजुर हजुर हजुर। हो हो। हजुर।
अनि हाम्रो श्रम कानुनभित्र अब हाम्रो ट्रेड अधिकार के हो, मानव अधिकारकै विषय के हो श्रमिकहरूको भन्ने खालको कुरालाई मैले त्यसभित्र यो किताबमा चर्चा गरेको छु।
के के पर्छन्? हजुर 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 हजुर
र अर्को चाहिँ अब यो ट्रेनको चाहिँ के छ भने अब मतलब चाहिँ ट्रेनको भूमिका अब होइन, ट्रेनको भूमिका विभिन्न आयामबाट होइन, आर्थिक विकासमा के हुने, सहकारीको माध्यमबाट ट्रेनको भूमिका के हुन्छ, भ्रष्टाचार नियन्त्रणमा के हुन्छ देखि लिएर उत्पादन बढाउने, उत्पादन अभिवृद्धिमा के भूमिका हुन्छ, यस्ता कुराहरूलाई नै मैले त्यहाँ बढी चर्चा गरेको छु।
हजुर हजुर हजुर
र अर्को अन्तर्राष्ट्रिय ट्रेड आन्दोलनको कुराहरू है, अन्तर्राष्ट्रिय ट्रेड आन्दोलनको कुराहरू चाहिँ वास्तवमा पनि मैले त्यहाँ चर्चा गरेको छु।
हजुर हजुर
यद्यपि पछि पनि हामी छलफल गरौँला, त्यो विशेष चर्चा गरेको छु।
हजुर हजुर। पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
र अर्को
भन्नाले यही किताबैभित्र एकदम केन्द्रित रहेर पनि हामी छलफल अगाडि बढाउँला।
छन् गरौँ।
हजुर
अनि अर्को चाहिँ अब मैले यो किताबमा यो नेपालमा ट्रेड आन्दोलनको चाहिँ जननी थालनी गर्ने व्यक्तित्वको बारे मैले चाहिँ अब अध्ययन गर्ने क्रममा अनुभवका आधारमा थाहा पाउनु चाहिँ मनमोहन अधिकारी हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर। पक्कै पनि। हजुर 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 हजुर
मनमोहन अधिकारी अब 2002मा 2000 सालमा पटना पढ्न जानुभयो है।
हजुर हजुर।
पटना पढ्न गएर त्यहाँ उहाँले विज्ञान स्नातक पढ्नुभयो, केही समय त्यहाँ उहाँले लेबर फ्रन्टमा पनि काम गर्नुभयो र कम्युनिस्ट पार्टीको पनि सदस्यता मतलब प्राप्त गर्नु, नेपालको पहिलो कम्युनिस्ट पार्टीको मतलब अथवा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्ने अथवा भारतमा गएर भारतीय कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्ने व्यक्तित्व पहिलो व्यक्तित्व मनमोहन अधिकारी।
हजुर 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 हजुर
अनि ट्रेडिङमा काम गर्ने पनि पहिलो व्यक्तित्व चाहिँ मतलब मनमोहन अधिकारी हुन्थ्यो। अनि लगत्तै उहाँ चाहिँ नेपाल फिर्नुभयो र त्यहाँ विराटनगरमा केमिकल्स उद्योगमा काम गर्नुभयो होइन।
हजुर
त्यहीँबाट उहाँले युनियनहरू निर्माण गर्ने, ट्रेड निर्माण गर्ने कामहरू गर्नुभयो। अनि पछि साझा खालको युनियन बनाइयो मजदुर सभा भनेर।
हजुर हजुर
त्यसमा चाहिँ उहाँ सभापति, महामन्त्री, सभापति चाहिँ गिरिजाप्रसाद कोइराला भएर चाहिँ सुरु गर्नुभएको र उहाँका योगदानहरूको बारेमा मैले किताबमा चर्चा गरेको छु।
हजुर हजुर। पक्कै पनि।
अब अर्को चाहिँ के छ भने विश्वव्यापी रूपमै यो श्रमिकहरू एक हौँ, संसारभरका श्रमिकहरू एक हौँ भनेर जो कार्ल मार्क्सले मतलब चाहिँ बाटो देखाउनु भयो होइन श्रमिकहरूलाई होइन, र उहाँको योगदान र अब मार्क्सवाद र श्रम आन्दोलनको बिचको अन्तर्सम्बन्ध कस्तो छ भन्ने खालको कुरा पनि मैले पुस्तकमा चर्चा गरेको छु।
हजुर हजुर। हो। हजुर हजुर
र आजको दिनमा हामी श्रमिक साथीहरूले श्रमिक आन्दोलनमा जो हामी लाग्छौँ, हामीले मार्क्सवादलाई पढ्नुपर्छ, बुझ्नुपर्छ, श्रमको मूल्य के हो भन्ने कुरा चाहिँ के भने कार्ल मार्क्सले देखाउनु भएको छ।
हजुर हजुर। पक्कै पनि। हजुर हजुर। बुझ्न जरुरत छ। हजुर
र श्रमको चाहिँ के भने शोषण हुने काम गर्छ, अतिरिक्त मूल्यको शोषण हुने काम गर्छ, त्यसबाट के छ भने हामी बस्नुपर्छ।
हजुर हजुर
र अब सङ्घर्ष नगरिकन केही पनि पाइँदैन है भन्ने खालको कुरा नि उहाँले देखाउनु भएको छ।
हजुर
वर्ग सङ्घर्षको विषयलाई उहाँले उठाउनु गर्नुभएको छ। र हामी चाहिँ के भने राजनीतिक स्वतन्त्रको लागि पनि लाग्नुपर्ने हुन्छ।
हजुर।
मानव जातिले स्वतन्त्र भएर मुक्ति प्राप्ति गर्नुपर्छ भन्ने कुरा देखाउनु भएको छ। यो श्रमिक आन्दोलनका लागि उपयुक्त हुन्छ भन्ने कुरा पुस्तकमा चर्चा गरेको। र अर्को चाहिँ हाम्रो मलाई यो वाम आन्दोलनको व्यक्तित्व भनेको मदन भण्डारी है।
हजुर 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 हजुर
मदन भण्डारीले पनि यो श्रम आन्दोलनको बारेमा के दृष्टिकोण राख्नु भएको छ, जो शाश्वत खालका छन् अहिले पनि हाम्रो ट्रेड आन्दोलनभित्र देखा परेको अवसरवादका कुराहरू, रूढिवादका कुराहरू होइन, र तपाईँको अवसरवादका कुराहरू छ र अन्तर्राष्ट्रिय एउटा सम्बन्धका बारेमा पनि उहाँले देखाउनु भएको छ।
हजुर पक्कै पनि। हजुर
श्रमिक वर्गीय ट्रेड आन्दोलनले कस्तो खालको अन्तर्राष्ट्रिय केन्द्रसँग आबद्ध हुनुपर्छ भन्ने पनि कुराहरू उहाँले देखाउनु भएको छ। उहाँका ती विचारलाई पनि मैले के भने किताबमा संश्लेषण गर्ने कामहरू गरेको छु। हजुर हजुर हजुर
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
विगत, वर्तमान र भविष्य कसरी जानुपर्छ भनेर यहाँले एउटा श्रमिक जुन क्षेत्र कसरी जानुपर्छ भनेर एउटा पुस्तक प्रकाशन गर्नुभएको छ।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ नै, किनभने यहाँले एउटा बौद्धिक खुराक लिएर आउनु भएको छ।
हजुर।
अब यस पछाडि म यहीसँग सम्बन्धित अर्को यहाँ प्रश्न राख्दैछु यहाँलाई। जस्तै यहाँ नेपालमा मात्रै केन्द्रित हुनुहुन्न, एउटा श्रम सङ्गठनको हिसाबले हेर्ने हो भने यहाँ भन्नाले विश्वसँग पनि जोडिनु भएको छ, जबकि विश्व ट्रेड युनियन महासङ्घको यहाँ एउटा प्रेसिडेन्सियल काउन्सिलको मेम्बर पनि हुनुहुन्छ। र विश्व ट्रेड युनियनलाई यहाँले कसरी बुझ्नु भएको छ एउटा कुरो, र विश्व ट्रेड युनियनको प्रभाव कस्तो छ, यो दुईटा कुरामा यहाँले प्रश्न पारिदिनुहोस् न।
धन्यवाद। अब यो वास्तवमा अहिलेको अब यो श्रम आन्दोलन हामीहरू नेपालमा मात्रै होइन, सात समुद्र पारिसमा जोडिया छ अथवा संसारभर फैलिएको छ होइन।
हजुर हजुर हजुर
हामी जसरी नेपालमा होइन, जसरी हामी यहाँ नेपालमा गतिविधि गरिरहेका छौँ, श्रम आन्दोलनको ट्रेड गतिविधि गरिरहेका छौँ, यस्तै संसारभरमा गइरहेको छ।
जुन स्वाभाविक पनि हो, फेरि हो, पक्कै हो, पक्कै
त यसको नेटवर्क नै भइरहेको छ। र यसका चाहिँ के छ भने अहिले अन्तर्राष्ट्रिय केन्द्रहरू दुईवटा छन् अन्तर्राष्ट्रिय हिसाबले।
हजुर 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 प्लिज प्लिज प्लिज
मतलब अब दुईवटा केन्द्रमा यो विश्व ट्रेड महासङ्घ WFTO, World Federation of Trade Unions, यो संसारको सबैभन्दा पुरानो सङ्गठन हो, जो दोस्रो विश्वयुद्धको अन्त्यपछि शक्तिशाली होइन, दोस्रो विश्वयुद्धको अन्त्यपछि चाहिँ स्थापना भएको हो होइन।
हजुर WFTO हजुर हजुर शक्तिशाली पनि होला। हजुर हो हो
अब सुरुमा तपाईँको जतिखेर तपाईँको कार्ल मार्क्सले संसारभरका श्रमिकहरू एक हौँ भनेर अगाडि बढ्ने क्रममा यो फर्स्ट इन्टरनेसनल हुँदै तपाईँको अगाडि बढ्ने क्रम 1864मा पनि मतलब यो खडा भयो।
हजुर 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 हजुर
पहिलो इन्टरनेसनल, दोस्रो इन्टरनेसनल, तेस्रो इन्टरनेसनलसम्म चाहिँ अब त्यसैमा श्रमिकहरू, ट्रेड कर्मी पनि मतलब चाहिँ सहभागी भए।
हजुर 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 हजुर
तर त्यो अब थर्ड इन्टरनेसनल विघटन भएपछि चाहिँ के भने पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, त्यसपछि तपाईँको चाहिँ यो ट्रेड गतिविधि अगाडि बढेनन् होइन।
हजुर हजुर
यद्यपि 1908मा संसारभरका श्रमिकहरूको एउटा नेटवर्किङ भनेर चाहिँ तपाईँको IFTU भन्ने थियो है, त्यो साझा खालकै थियो, तर त्यो पनि विश्वयुद्ध भएपछि त्यो त्यसको गतिविधि अगाडि बढेन।
हजुर
अब रसियामा चाहिँ तपाईँको यो अब अक्टोबर क्रान्ति सँगसँगै तपाईँको त्यहाँ चाहिँ अब यो रिभोल्युसनरी ट्रेड युनियनको रूपमा चाहिँ क्रियाशील भएको पाइन्छ र त्यो रिभोल्युसनरी ट्रेड युनियनले चाहिँ एउटा नेटवर्किङ पनि गरेको पाइन्छ।
हजुर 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 भन्नाले त्यसको पृष्ठभूमि जस्तो अहिले WFTU।
तर विश्वयुद्धले र
हजुर
अब तर विश्वयुद्धको कारणले गर्दाखेरि श्रमिकहरूका गतिविधिहरू अगाडि बढेन, मतलब स्ल्याक भए, प्यारलल भए होइन।
हजुर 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 हजुर
अब तर विश्वयुद्धको अन्त्यपछि लगत्तै चाहिँ के छ भने संसारभरका फेरि श्रमिकहरू जुट्ने क्रममा चाहिँ यो विश्व ट्रेड महासङ्घको चाहिँ फेरि मतलब अवधारणा आएर 1945 अक्टोबर 3 मा स्थापना भएको हो होइन।
फेरि एकजुट भयो। हजुर जुट्ने क्रममा ए हजुर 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 हजुर
र यो चाहिँ मूलत के छ भने अब श्रमजीवी वर्ग क्लास ओरिएन्टेड ट्रेड मुभमेन्टलाई अगाडि बढ्न लागि स्थापना भएको हो होइन।
हजुर
र यसमा चाहिँ अब साझा थियो, त्यसो हुनाले स्वाभाविक ढङ्गले डेमोक्रेटहरू र प्रोग्रेसिभहरू
हो भन्नाले 1945मा चाहिँ सबै श्रमिकहरू एकै ठाउँमा।
एकै ठाउँमा थिए।
हजुर
हेर्नुहोस् है, अब यहाँ अमेरिकाको पनि कुरा आउँछ, तपाईँलाई मैले जोड्छु म। हेर्नुहोस्, 1945मा जब यो स्थापना भयो त्यसपछि तपाईँको चाहिँ नि अब अनि अमेरिकाले फेरि अर्कोतिर यहाँ यही एमसिसी जस्तै कुरा आउँछ।
हजुर हजुर हजुर
हेर्नुहोस्, एमसिसी जस्तै कुरा आउँछ।
हजुर
जब दोस्रो विश्वयुद्धको अन्त्य भएपछि संसारभर तपाईँको के भयो भनेदेखि उदयमान गतिविधि बढ्यो, औद्योगिक गतिविधि अगाडि बढ्यो, जहाँसुकै तपाईँको औद्योगिक लहरको सुरु भयो, अनि सँगसँगै तपाईँको वामपन्थीहरू पनि उदय भयो।
हजुर हजुर
अनि अमेरिकाले के कुरा ल्यायो भन्नुहुन्छ भने मार्सल प्लानको प्रोजेक्ट ल्याएर एमसिसी जस्तै ल्याएको।
ए हजुर
हेर्नुहोस्, किन ल्याएको रहेछ त भनेदेखि अब संसारभर वामपन्थीहरू उदय भए, त्यसमा यिनलाई चाहिँ अलिक ठिक लाउनुपर्छ, मार्सल प्लान मार्फत चाहिँ पुनरुत्थान र रिकभरी प्रोजेक्ट भनेर ल्याउनुपर्छ भनेर चाहिँ ल्यायो।
अब
अनि यही WFTO भित्र पनि के प्रस्ताव ल्यायो, त्यो मार्सल प्लान प्रोजेक्ट तिमीहरू पनि लागू गर भनेर चाहिँ त्यो अमेरिकन प्रतिनिधिहरूले त्यो WFTO भित्र ल्याएर चाहिँ प्रस्ताव राखे।
हजुर
हेर्नुहोस्, इटालीका अमेरिकनहरू र चाहिँ तपाईँको चाहिँ नि जर्मनीका प्रतिनिधिहरूले पनि ल्याएर त त्यो प्रस्ताव राखे।
ए हजुर
हेर्नुहोस्, मार्सल प्लान प्रोजेक्ट लागू गर्नुपर्छ WFTले भने।
हजुर
तर WFTको बहुसंख्यक लिडरसिपले के भन्यो, यस्तो खालको चाहिँ के छ भने हामी पक्षमा हुनु हुँदैन, यस्तो प्रोजेक्ट हामी लिनुहुन्न, हामी श्रमिक वर्गको चाहिँ मतलब टेर्नु भएको कारणले गर्दा चाहिँ नि यो चाहिँ के छ भने राजनीतिक लक्षित मतलब चाहिँ उसमा हामी सहभागी हुनुहुन्न भन्ने मतदान पनि भयो।
हजुर हजुर
तर त्यो प्रस्ताव ल्याउनेहरू चाहिँ पराजित भए।
अनि भएपछि तपाईँको 1948मा गएर यो डब्लुएफटीलाई विभाजन गरेर आइसिएफटीयु भन्ने गठन भयो।
हजुर
हेर्नुहोस्, डेमोक्रेटहरू र पुँजीवादी विचार पक्षधर तपाईँको ट्रेनहरू त्यहाँ एक ठाउँमा आयो। खास गरी अमेरिकाले नै के भन्ने, त्यहाँबाट हट हो, डब्लुएफटीबाट हट, त्यहाँ हामीले भनेको कुरा त्यहाँ मान्दो रहन्छ उनीहरूले, तिमीहरू हट र छुट्टै बनाऊ भनेर त्यहाँ तपाईँको आइसिएफटी बनायो।
हजुर हजुर
अनि अर्को केन्द्र पनि क्रियाशील थियो 1920देखि विश्वमा, क्रिस्चियनहरूको चाहिँ डब्लुसिएल भन्ने थियो, वर्ल्ड काउन्सिल मतलब क्रिस्चियन लेबर युनियन भन्ने थियो, डब्लुसिएल पनि थियो 1920मा खडा भएको।
हजुर
एकातिर डब्लुएफटीयु, अर्कोतिर चाहिँ के अरे डब्लुएफटीबाट विभाजित भएर चाहिँ मतलब बनेको आइसिएफटीयु, अनि 1920देखि क्रियाशील भइरहेको क्रिस्चियनहरूको चाहिँ उसमा चाहिँ पैसामा चलेको चाहिँ क्रिस्चियन लेबर युनियन पनि थियो।
हजुर ए हजुर
त तिनवटा एउटा अन्तर्राष्ट्रिय केन्द्रहरू तपाईँको चाहिँ क्रियाशील भइरहेका। तर 2006मा आएपछि यो आइसिएफटीयु र तपाईँको चाहिँ डब्लुसिएल चाहिँ मर्ज भयो, भएर आइटियुसी बनाए।
हजुर इमर्ज भयो भने अहिले चाहिँ नि दुई हजुर
आइटियुसी बनाए भने दुईवटा केन्द्र छ अहिले विश्वमा, डब्लुएफटीयु एकातिर छ, अर्कोतिर चाहिँ के भने आइटियुसी छ।
ए हजुर
अब लाइनको हिसाबले हेर्नुहुन्छ भने प्रोग्रेसिभ र मतलब चाहिँ प्रोग्रेसिभ र समाजवादी विचार पक्षधर श्रमिकहरू डब्लुएफटीमा आबद्ध छन्, विश्व ट्रेड महासङ्घमा आबद्ध छन्।
डब्लुएफटी हजुर
अब डेमोक्रेट भनेर जो भन्छन् अथवा पुँजीवादी पक्षधर अमेरिका, इटाली जति पनि पुँजीवादी देशका चाहिँ मतलब चाहिँ ट्रेडहरू छन्, तिनीहरू चाहिँ के छ भने आइसिएफ मतलब आइटियुसीमा आबद्ध भएका छन्।
पुँजीवादी
किनभने अहिले विश्वव्यापी रूपमा भन्नुहुन्छ भने दुई लाइनको सङ्घर्ष छ, लेफ्ट र तपाईँको चाहिँ राइटको हिसाबको छ होइन।
हजुर हजुर हो
यो खालको चाहिँ प्रवृत्ति र ट्रेन्डबाट अहिलेको विश्व
यो भनेको त फिलोसफिकल नै हो नि।
हो, त्यो त निश्चितै हो नि।
हजुर हजुर
तर अब दुःख साथ भन्नुपर्छ, तपाईँले जुन एउटा सिनारी बताउनु भयो यसरी डिमार्केसन भयो।
हजुर
हेर्नुहोस्, डब्लुएफटी विश्वास गर्छ समाजवादका जति पनि तपाईँको चाहिँ मतलब गतिविधि छन् त्यसको विरुद्ध भण्डाफोर गर्नुपर्छ भन्छ, हो नि त।
हजुर
हेर्नु त, अहिले संसारभर युद्धको नाममा डङ डङ मतलब बन्दुक पड्किएको छ होइन, सारा मान्छे नरसंहार भइरहेको छ, त्यो काम गरिनु हुँदैन, यो साम्राज्यवादी हस्तक्षेप भयो भन्ने खालको डब्लुएफटी भन्छ।
भन्छ
अर्को केन्द्र चुप्प लगाएर बस्छ, थाहै नपाए जस्तो हुन्छ।
हो
त्यसो हुनाले के छ भने स्वाभाविक ढङ्गले के छ भने दुई लाइनको कुराहरू आएको छ।
पक्कै पनि।
र अब आफूलाई प्रोग्रेसिभ पनि भन्ने, समाजवादी पनि भन्ने, तर त्यो समाजवादी केन्द्रमा आबद्ध नहुने।
अनि मैले यहाँ एउटा सानो एउटा कन्फ्युजन हाम्रो यो यतातिर जोडेँ मैले, जस्तै नेपालकै केसमा जुन समाजवादी हुँ भन्ने केही सङ्गठनहरू मैले नामै ट्याक्राकै यो लिइनँ अहिले, यहाँले आशय बुझ्नु होला। जस्तै उहाँको नेतालाई पनि, सङ्गठनको अध्यक्षलाई पनि यहाँ मैले थोरै त्यो वार्तालापको लागि यहाँ उहाँ पनि आउनु भएको छ र त्यो सङ्गठन पनि हजुरको चाहिँ आइसिटीयुसँग चाहिँ नि ऊ छ नि।
त्यसो भने यसो नि, आज हामीले के हेर्नु पऱ्यो भने हामी होइन त्यसो वैचारिक लाइनका आधार, जब विचारका आधारमा आज अन्तर्राष्ट्रिय तपाईँको चाहिँ नि मतलब चाहिँ नि केन्द्रमा चाहिँ त्यो केन्द्र खडा भएका छन् भने अब कुन किताबमा तपाईँ जाने भन्ने कुरा हो क्या।
हजुर। अनि उहाँको भनाइअनुसार त हजुर हजुर हो भनेपछि आइसिएफटीयु र डब्लुएफटी होइन।
मतलब होइन त, होइन आफूलाई प्रोग्रेसिभ भन्ने, समाजवादी भन्ने, समाजवाद पनि मनपर्छ भन्ने, प्रोग्रेसिभ पनि हो भन्ने, तर अन्तर्राष्ट्रिय आबद्ध चाहिँ तपाईँको के छ भने पुँजीवादीमा जाने र साम्राज्यवादलाई पक्षपोषण गर्ने काममा लाग्नुभयो भने के अर्थ भयो तपाईँसँग?
हजुर फेरि पुँजीवादीहरूतिर
यो त अवसरवादी भयो।
व्यक्तिगत लाभको अवसरवादी।
त्यसो हुनाले मान्छेहरू के भन्छ भनेदेखि चाहिँ डलर आउने भयो, डलरकोले डलर फसाइरहेको छ।
हजुर हजुर
अहिले ट्रेड युनियन आन्दोलनभित्र पनि भ्रष्टीकरण गर्ने काम गरिएको छ।
हजुर हजुर
सारा तपाईँ प्रोजेक्टहरू ल्याउने, होटेलमा चाहिँ त्यो खेलै भयो।
हो भनेपछि पुँजीवादीको खेलै हो नि, यो त खेलै हो नि।
र तपाईँलाई अर्को नयाँ कुरा भन्नेछु, युरोपियन मुलुकहरूका सरकारहरूले, हरेक देशका सरकारहरूले हरेक वर्षको बजेटमा तपाईँको 5-10% तपाईँको बजेट चाहिँ ट्रेड युनियनलाई छुट्याइदिएको हुन्छ।
हजुर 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 हो हो
हेर्नुहोस्, अनि त्यो डलर त त्यति एक ठाउँमा जम्मा पारेर अनि त्यो चाहिँ के भने आइटिसी मार्फत आउँछ र संसारभर पठाउने काम गर्छ। अनि हामीलाई के लागेको छ नेपालका मतलब चाहिँ कतिपय साथीभाइलाई, ट्रेड युनियनलाई भनेदेखि अब पैसा आउँछ, डलर आउँछ, छोड्नु हुँदैन। त्यसो अब हामीले विचारका आधारमा अन्तर्राष्ट्रिय आबद्ध र सम्बन्ध कायम गर्ने कि पैसाका आधारमा भन्ने कुरा पनि बहस गर्नुपर्छ। र हाम्रो पार्टीभित्र नै हामीले बहस गर्न सुरु गरिरहेका छौँ कि हाम्रो पार्टीले कस्तो अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने, हाम्रा पार्टीका जनसङ्घले कस्तो खालको अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने, कहाँ गर्नुहुन्छ कहाँ गर्नु हुँदैन।
हजुर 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 पक्कै पनि पक्कै।
हाम्रो पार्टीका तिनवटा मतलब नीतिहरू छन् हेर्नुहोस् अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा।
हजुर हजुर
विचारका आधारमा आबद्धता हुनुपर्छ, समता प्रतित्व हुनुपर्छ, त्यो भनेको फ्रेटर्नल रिलेसन भन्छ हेर्नुहोस्, आबद्धता हुनुपर्छ।
हजुर पक्कै पनि पक्कै पनि। हजुर हजुर
ठिक छ, विचार नमिले पनि साझा मोर्चा यदि कहीँ खडा हुन्छ भने त्यहाँ पनि गएर हामीले चाहिँ नै भन्नु हुँदैन। जस्तो भनौँ न, हामीले गणतान्त्रिक मतलब चाहिँ उसमा चाहिँ जस्तो राजनीतिक पार्टीहरूले संयुक्त जन आन्दोलन समिति बनाए, हामीले संयुक्त ट्रेड युनियन केन्द्र भनेर हामीले बनायौँ, त्यो भनेको फ्रेन्डली रिलेसनको कुराहरू हुन्छ।
हजुर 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 पक्कै पनि
तर अब हामी आबद्ध पनि हुने, प्रतिनिधित्व पनि हुने र निर्वाचित पनि हुने हो भने त आफ्नो आस्था हुने केन्द्रमै हुनु पऱ्यो नि त।
आस्था मिल्ने। हजुर हो,
त्यसैले आज हामीलाई के गर्नु परेको छ भने हामीले त लडाइँ हामी कोसँग, साम्राज्यवादसँग, पुँजीवादसँग हामी लड्नु परेको छ विश्वव्यापी रूपमा।
पक्कै पनि, पक्कै पक्कै पनि।
सामाजिक वर्गको हितका लागि हामी अगाडि बढ्ने हो भने अनि साम्राज्यवादलाई बलियो बनाउने कि कमजोर बनाउने, हामीले पुँजीवादलाई बलियो बनाउने कि कमजोर बनाउने हामीले ग्लोबल रूपमा।
भन्नाले अब केही साथीहरूले पुँजीवादलाई बलियो बनाउने व्यक्ति स्वार्थको लागि।
त्यसो हुनाले अब हामीले के गर्नु, यो अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि क्लियर गर्नुपर्छ भनेर हामी गइरहेका छौँ।
हजुर पक्कै पनि।
अब हाम्रो पार्टीभित्र पनि यसका बारेमा छलफल बहस भइरहेको छ र महाधिवेशनसम्म पुग्दाखेरि हामीले एउटा नयाँ खालको दृष्टिकोण बनाएर जानुपर्छ, नभए यसले अवसरवाद हाबी हुने भयो नि त।
हजुर निर्को पक्कै पक्कै
यहाँ बस्नुहुन्छ तपाईँ एकदम कामरेड भन्ने, अनि समुद्र जाने बित्तिकै चाहिँ हेलो हाई भन्ने गोरो छाला देख्ने बित्तिकै चाहिँ डलर लिन लाग्नुभयो भने त यसले तपाईँको एउटा विश्वव्यापी रूपमा हामीले साम्राज्यवाद विरोधी आन्दोलन हामी बनाउँछौँ। हेर्नुहोस्, हाम्रो नेपालमा आज हामीले साम्राज्यवाद विरोधी आन्दोलन त समाप्त पार्यौँ, सफल भएका छौँ। अब साम्राज्यवादका विरुद्ध लड्नु परेको छ, अनि हामी त्यो लड्नको लागि किन त्यही
हो। त्यता टाँसिएर लडिन्छ त।
खालको मतलब गठबन्धन हुनु पऱ्यो, त्यही खालको सम्बन्ध हुनु पऱ्यो, त्यही खालको सम्पर्क हुनु पऱ्यो नि त।
पक्कै।
र संसारभर चाहिँ के छ भने साम्राज्यवाद विरोधी आन्दोलन गरिरहेका मान्छेहरूप्रतिको हाम्रो चाहिँ ऐक्यबद्धता हुनु पऱ्यो, सहकार्य हुनु पऱ्यो।
हजुर हजुर।
अनि नै हामीले के छ भने एउटा विश्वव्यापी रूपमा समाजवादी मतलब चाहिँ के छ भने एउटा लहर विकास गर्न सक्छौँ त।
पक्कै पनि। अब लगभग लगभग हामी अन्ततिर जाँदैछौँ। अब यो नेपालको जुन अहिलेको अवस्था आउनको लागि विभिन्न सङ्गठनहरू, सङ्घ संस्थाले ठुलो योगदान पुर्याए, जस्तै विभिन्न कर्मचारी सङ्गठन, विविध भनौँ श्रमिक सङ्गठनहरूले ठुलो योगदानहरू पुर्याएर अहिलेको अवस्था सिर्जना भएको कुरा सबैलाई विदितै भएको कुरा हो यो। तर अहिले यस्ता अलिकति के चर्चाहरू उठ्न थालेका छन् भने अब यस्ता यी श्रमिक सङ्गठनहरू आवश्यक छैनन् अथवा विद्यार्थी सङ्गठनहरू आवश्यक छैनन्, किनभने अब हामीले जे कुरा प्राप्त गर्न पर्ने हो त्यो कुरा प्राप्त भयो, यी अब यस्ता पेसागत सङ्गठनहरू अब आवश्यक छैनन् भन्ने खालका कुराहरू पनि उठेका छन्। यसप्रति यहाँको बुझाइ के छ?
होइन, त्यो त यो त हेर्नु त अब राजनीति बुझाइ पनि कमी हो।
हजुर
यो त के भने एउटा एकदम लघुताभास क्या, एउटा सामन्ती सोच र पुँजीवादी सोच चिन्तनले ग्रस्त भएको दिमागबाट निस्केका यी विचार हुन् है।
हजुर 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 हजुर
समाजवाद त कसले ल्याउने हो? पुँजीपति ल्याउने हो, सामाजिक वर्गले ल्याउने हो।
पक्कै पनि भयो।
त्यसो भने अब सामाजिक वर्गको हातलाई तपाईँ माथि पार्नु भएन, उसको प्रतिनिधित्वलाई तपाईँ ध्यान दिनु भएन, उसलाई चाहिँ बलियो बनाउनु भएन, उसलाई इम्पावर गर्नु भएन भने समाजवाद आउँछ?
हजुर हजुर त्यही त,
त्यसो हुनाले अब हामीले समाजवादी क्रान्ति गर्नुपर्छ स्वाभाविक ढङ्गले। अब हेर्नु, हामीले पुँजीवादी राजनीतिक क्रान्ति सम्पन्न होइन, त्यसो भने होइन, अब गणतन्त्र ल्याउनको लागि हामीले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ, अब समाजवाद ल्याउनु समाजवादी क्रान्ति गर्नुपर्छ।
हाम्रो लक्ष्य त समाजको क्रान्ति हो। हजुर पक्कै पनि, पक्कै
त समाजवादी क्रान्ति गर्नको लागि श्रमिक वर्ग नभए हुन्छ?
त्यही त नि। हजुर हो,
तपाईँ दलाल पुँजीपति वर्ग ल्याउँछ?
ल्याउँछ समाजवाद।
ल्याउँछ?
हजुर
त्यसो हुनाले श्रमिक वर्गलाई को हात माथि बनाउने, उसलाई बलियो बनाउने, उसलाई अधिकार सम्पन्न बनाउने, उसलाई के भने राजनीति निकायमा चाहिँ ल्याउनु पर्यो।
हजुर
अहिले हेर्नुहोस् त, चुनावमा हेर्नुहोस् त, सामाजिक वर्ग आउँछ हाम्रो पार्लियामेन्टमा, अब जोसँग पैसा हुन्छ त्यो मान्छे आउँदैछ, हेर्नुहोस्, हुँदैन।
हजुर त्यही, करोड बिना चुनावै हुँदैन, लड्न सक्दैन अब।
त्यसो हुनाले अब सामाजिक वर्गको मान्छे बिहान बेलुका बनी गरी खाएको मान्छे, श्रमिक मान्छेलाई हामीले चुनावमा उठाउनु पर्यो, उसले चुनाव जित्ने खालको चुनाव प्रणाली चाहिएको छ हामीलाई।
हजुर पक्कै पनि,
त्यसो भए चाहिँ यो आवश्यक छ कि छैन भन्ने खालको कुरा होइन। जहाँसम्म ट्रेड युनियनहरूको कार्यशैलीको कारणले यदि टिप्पणी आलोचना आएको हो भने ट्रेड युनियनहरूले पनि आफूलाई रिकरेक्ट गर्नु पर्यो होइन, आफूलाई पनि सुधार गर्नु पर्यो कार्यशैलीमा, र एउटा न्यू टाइप अफ कल्चर निर्माण गरेर अब रेस्पोन्सिबल ट्रेड युनियन निर्माण गर्ने, कार्यशैली निर्माण गर्ने काममा जानुपर्छ।
हजुर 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 हजुर
तर माथि नीति निर्माताहरूले नि ट्रेड युनियन खारेज गरिदिने हो, जाने हो भन्यो भने त त्यो अराजनीति सोच हो, त्यो तहमा जानुपर्ने
पक्कै पनि, पक्कै पनि। यो त जुन यो पुँजीपतिहरूले त जुन आफ्नो उसमा त के अरे उद्योग धन्दामा त मजदुरहरूले अथवा श्रमिकहरूले समस्या सिर्जना गरेका रिपोर्टिङ त होला नि त त्यहाँनिर, त्यसपछि यसलाई हटाइदिउँ भन्ने होला।
होइन। समस्या त समस्यै हुँदैन, तर के चाहिँ हुनु पर्यो भने अब लेबर र क्यापिटलको बिचमा चाहिँ सम्बन्ध यदि ब्यालेन्स भयो भने त श्रमको उचित मूल्य पाउनुहोस् तपाईँले, मतलब केही पनि मतलब चाहिँ हल्ला खल्ला गर्नुहुन्न, निर्वाचनमा काम गर्नुहुन्छ, श्रमको मूल्य पाइएन भन्दा त्यहाँ त के छ भने ग्रिभान्स हुन्छ, पिन मार्का राख्छ मान्छेले
हजुर पक्कै पनि हो हो पक्कै। जबकि यो कुरा त पुँजीवादी मुलुकहरूमा पनि चलेको कुरा हो यिनीहरू।
चलेको हुन्। त्यसो हुनाले के छ भने हाम्रो बुझाइमा कमी हो होइन।
हजुर
त्यस हुनाले यदि त्यस्तो सोचिएको छ, कानुन त्यस्तो ल्याउन खोजिएको छ, सफल बहस भएको छ भने पनि त्यसमा यो दिमागबाट सोच्नु पर्यो।
हजुर हजुर
हामी एउटा महान यात्रामा जान चाहँदैछौँ, अब जाँदैछौँ, समाजवादी यात्रामा जाँदैछौँ।
हजुर हजुर हजुर
त्यसो हुनाले समाजिक वर्ग यो आर्थिक र सामाजिक क्षेत्रको एउटा यो मतलब चाहिँ एउटा चाहिँ त्यस्तो शक्ति हो कि यो शक्ति नभए तपाईँले चाहिँ परिवर्तनै गर्न सक्नुहुन्न, आर्थिक विकास पनि हुँदैन, उत्पादन पनि हुँदैन।
हजुर पक्कै पनि, हजुर
त्यसो भएपछि के यो श्रमिक शक्तिलाई माथि उठाउने, माथि उठाउने, इम्पावर गर्ने।
संरक्षण गरिराख्नुपर्छ, माथि उठाउने। हजुर, चिन्तनमा हजुरको चाहिने आर्थिक हिसाबले, के अरे सुझबुझको हिसाबले, हरेक हिसाबले चाहिँ हजुर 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 हजुर
त्यति मात्रै होइन, हेर्नु अब अहिले संसदभित्र हेर्नुहोस् न, तपाईँको चाहिँ सबै वर्ग प्रतिनिधित्व हुने व्यवस्था भयो हेर्नुहोस्। तर श्रमिक वर्गको प्रतिनिधित्व भनेर कहीँ देख्नु भएको छ?
पक्कै पनि हो, त्यही त नि।
कि त दलित आएको छ, कि आदिवासी आएको छ, कि महिला आएको छ, तर श्रमिक वर्ग भनेर भनिएको छैन नि त।
हजुर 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 हजुर
जबसम्म तपाईँ श्रमिक वर्गलाई नीति निर्माणको तहमा, कानुन बनाउने तहमा पनि पुर्याउनु पर्ने हुन्छ।
पक्कै पनि
त्यसैले अब हामीले समाजवादी क्रान्ति गरेर जाने हो भनेदेखि त्यो तहबाट गएर समाजका सबै वर्ग तह समुदायलाई प्रतिनिधित्व गराउनु पर्यो, श्रमिक वर्गलाई त अझ माथि राख्नुपर्ने हुन्छ।
हजुर, संरक्षित हुने वातावरण सिर्जना गर्नु पर्यो।
एकदम एकदम एकदम।
अब हामी लगभग अन्तिममा पुग्यौँ।
हजुर
अब यहाँ जस्तो व्यक्तित्व यहाँ आइदिनु भयो र अब यहाँले महसुस गरेका यो मिथिला नेपाल टेलिभिजनलाई यहाँले के सुझाव दिन चाहनुहुन्छ?
हजुर। ठिक छ। अब यो मिथिला टिभी टेलिभिजन जुन ढङ्गले अहिले एउटा सुरु गर्नुभएको छ होइन, यसको जुन एउटा लोकप्रियता जुन बढ्दै गएको छ जनस्तरमा होइन, यसलाई अझ तपाईँको चाहिँ के छ भने तलसम्म लैजानुपर्छ।
हजुर, पक्कै पनि
समाजका सबै वर्ग तह समुदायलाई प्रतिनिधित्व हुने गरी, उनका विचारहरू चाहिँ आउने गरी त्यही खालका कार्यक्रमहरू गर्नु पर्यो। अब समावेशी लोकतन्त्र भनिएको छ, त्यसमाले यो टेलिभिजनलाई पनि समावेशी बनाउनु पर्यो।
हजुर हजुर।
क्षेत्रगत हिसाबले, विचारगत हिसाबले, सबै हिसाबले बनाएर त्यस्ता खालका कार्यक्रमहरू जानु पर्यो र
हुन त हाम्रो नाम र व्यवहार हेर्दा त समावेशी नै देखिएको पनि छ।
देखिया छ होइन। र अब सबै प्रदेशहरूमा सुन्न सक्ने हिसाबले पार्टिसिपेट गराउने, जस्तो कुनै एउटा राष्ट्रिय तपाईँको चाहिँ समारोह भयो होइन, महोत्सव हुने भनौँ न भयो भने त्यहाँ सबै प्रदेशका मान्छे आउँछन् नि, हो कि नि त?
हजुर हजुर, पक्कै हजुर, पक्कै पक्कै
त्यसो भए त ती व्यक्तित्वलाई तपाईँ एकचोटि चाहिँ एउटा सेटिङ गरेर सातै प्रदेशका मान्छेहरूलाई पालै पालो ल्याएर विचार प्रवाह गराउन दिनुहोस्।
हजुर, पक्कै पनि
उद्योगको कुरा होला, आर्थिक विकासको कुरा होला, रोजगारीको कुरा होला। त त्यसरी गरियो भने के हुन्छ भने तपाईँको चाहिँ भनेदेखि सहभागितामूलक भएर जान्छ।
पक्कै पनि
र अब हामी जस्तो श्रमिक वर्गका मतलब चाहिँ मान्छेहरूलाई पनि त्यो क्षेत्रलाई नै मतलब चाहिँ महत्त्व दिइरहनुहोस्, प्रतिनिधित्व गराइरहनुहोस्। श्रमिकहरूले के समस्या भोगिरहेका छन्, कसरी उत्पादन बढाउन सकिन्छ, कसरी रोजगारी बढाउन सकिन्छ, कसरी तपाईँको एउटा असल कार्यस्थल निर्माण गर्न सकिन्छ भन्ने बारेमा छलफल बहस गराउने।
पक्कै पक्कै पनि
तपाईँले जसरी अरू कार्यक्रम बहस गरिरहनु भएको छ नि, त्यस्तै तपाईँको चाहिँ के छ भने अब यो के अरे अब यो श्रमिक आन्दोलनसँग मतलब श्रमिक कुरा होइन, अथवा श्रम बजार भनेर हुन्छ कि होइन, अथवा उत्पादन र रोजगारी भनेर हुन्छ कि, कुनै कार्यक्रमहरू राखेर सबैलाई यो श्रमसँग सरोकारित मान्छेहरू, श्रमिक वर्ग, रोजगारदाताहरू होइन, सर्वसाधारण चाहिँ तपाईँको ग्राहकहरू, सेवाग्राहीहरू ट्राइपार्टी हिसाबले छलफल बहस गराउन सक्नु भनेदेखि यो टेलिभिजन सहभागितामूलक हुन्छ।
हजुर पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यहाँलाई नमस्कार गर्दै यो मिथिला नेपाल टेलिभिजन भनेको सबैको लागि र सधैँको लागि हाम्रो उद्देश्य नै यही हो। यो यसकै आधारमा जुन आज हाम्रो अतिथिले पनि जुन कुरा हामीलाई सजेस्ट गर्नुभएको छ, यसलाई हामी फेरि पनि भन्छौँ, सबैको लागि र सधैँको लागि बनाउनेछौँ। यसले जुन जे जे कुराहरू हाम्रो अतिथिवर्गबाट महोदयहरूबाट जे जे भावना व्यक्त हुन्छन् हामी ती जस्ताको तस्तै पठाउँछौँ र सबैलाई समेट्नको लागि हामी सके जति प्रयत्न गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै हाम्रो यस कार्यक्रमलाई यहाँहरूले हेरिदिन आग्रह गर्दै हाम्रो युट्युबलाई सब्सक्राइब गरिदिनु होला, फेसबुकलाई लाइक कमेन्ट गरिदिनु होला र अनलाइनलाई पनि सब्सक्राइब गरिदिनको लागि हार्दिक अनुरोध गर्दै म आज यहाँहरूबाट बिदा हुन्छु। हस्, यस्तै कार्यक्रमहरू फेरि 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 ल्याउने र यहाँसँग भेट हुने बाचा गर्दै आज म यस कार्यक्रमबाट बिदा हुँदैछु। यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो।
एकदम एकदम एकदमै
यहाँले एकदम एकदम सुझाव उन्मुख कुराहरू यहाँले धेरै दिनुभयो, विविध कुराहरू यहाँले राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई हामी बिदा हुन्छौँ। हस्, हजुर, धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद। नमस्कार।